यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। मानव सभ्यताकै सबैभन्दा प्राचीन मानिएको ग्रन्थ हो वेद, र यो वेदकै प्रयोग गरेर अहिले वैज्ञानिकहरूले विभिन्न कुराहरू पुष्टि गरिरहेका छन्, आविष्कार गरिरहेका छन्। हजारौँ वर्ष अगाडि लेखिएको भनिएको यो वेद समय काल फेरिँदै गर्दा पनि के आजको मानव जीवनमा पनि यसको प्रासङ्गिकता र सान्दर्भिकता छ त? यदि छ भने अहिलेको जीवनमा मानवले वेदलाई कुन ढङ्गबाट सदुपयोग गर्न सक्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वेदका अध्येता, खाद्य तथा औषधि विज्ञ अथर्ववेदाचार्य नारायण घिमिरे। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, नमस्कार, धन्यवाद।
ल, अब हजारौँ वर्ष अगाडि लेखिएको श्रुति परम्पराबाट आउँदै पछि लेखिएको भनिएको वेद मानव सभ्यताकै प्राचीन एउटा शास्त्र मानिन्छ। अहिले पनि यसको प्रासङ्गिकता छ, सान्दर्भिकता छ। यसको प्रयोग गरेर मानवले अहिले जीवनमा भोगिरहेका समस्यालाई समाधान गर्नका निमित्त वेदले सहयोग गर्न सक्छ भनेर वैज्ञानिकहरूले भन्दै गर्दा यहाँको दृष्टिकोणमा चाहिँ अहिले वेदको प्रासङ्गिकता, सान्दर्भिकता के?
अहिले वेद पहिला हामीले मानव स्वास्थ्य र मानिसको समृद्धि भनेको खालि भौतिक पक्ष मात्रै हेरियो, तर के भयो भने भौतिक पक्षले वास्तवमा मानिसलाई न त चाहिँ आनन्द दिन सक्यो, न उनीहरूको स्वास्थ्यलाई नै चाहिँ परिपूर्ति गर्न सक्यो। अनि त्यसपछि अहिले लेटेस्ट आएर के भयो भने जबसम्म हामीले विज्ञानमा र हामीले हाम्रो औषधि विज्ञानमा र खाद्य विज्ञानमा जबसम्म हामीले चाहिँ हाम्रो मनोवैज्ञानिक पक्ष र आध्यात्मिक पक्ष र मनोवैज्ञानिक स्वास्थ्यलाई चाहिँ हामीले एड्रेस गर्न सक्दैनौँ, तबसम्म चाहिँ नि हाम्रो परम्परा, हाम्रो जुन यो औषधि विज्ञान छ त्यसले सफलता प्राप्त गर्न सकिँदैन भन्ने कुरो रियलाइज भयो। र अनि जब हामी स्वास्थ्य भनेर युएनले समेत मनोवैज्ञानिक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्यलाई पनि एक्नोलेज गर्यो, त्यसपछि हामीलाई के थाहा भयो भने अब त्यसको लागि फेरि चाहिँ नि जिरोबाट रिसर्च गर्ने भन्ने कुरा त चाहिँ सम्भव रहेन। तर वेद भनेको एउटा चाहिँ नि धेरै पुरानो परम्परागत हाम्रो विज्ञान रहेछ। त्यहाँ यो विषयमा चाहिँ असाध्यै ठुलो चाहिँ नि चर्चा भएको मात्रै होइन कि विभिन्न परीक्षणहरूबाट चाहिँ यी कुराहरूको बारेमा धेरै ठुला ठुला कामहरू भएका रहेछन्। त्यसले गर्दा अब के भयो भने वेदको सायद कसैले वेदको नाम लिएर डाइरेक्ट वेदलाई चाहिँ नि रिफर गरेर यी कुराहरू नभन्ला, तर वेदले भनेको जुन मनोवैज्ञानिक पक्ष छ, वेदले भनेको जुन चाहिँ हिलिङ पक्ष छ र वेदले भनेको जुन परम्परागत विज्ञानको पक्ष छ, अब त्यो बिना चाहिँ विज्ञान अपुरो छ र
त्यो कुरालाई अहिले जोड्न सकिन्छ वेदमा भनेको कुरा।
जोड्न सकिन्छ होइन, जोडिसकेको छ। र त्यो चाहिँ नि जुन अहिले हामीले क्वान्टम फिजिक्स भनेर जुन आयो र क्वान्टम फिजिक्सले चाहिँ के कुरो देखाइदियो भने यदि तपाईँले चाहिँ कुनै पनि अब्जेक्टलाई, कुनै पनि वस्तुलाई हेर्दाखेरि तपाईँले हेरिरहनुहुन्छ भने त्यो एउटा चाहिँ अब्जेक्ट हुन्छ। जस्तै तपाईँले कुनै पनि चाहिँ भिडियो र फोटो भनौँ न, फोटो खिच्दाखेरि तपाईँले एउटा फोटो भेट्नुहुन्छ। त्यस्तै तपाईँले कुनै पनि चिजलाई हेर्नुहुन्छ भने त्यो एउटा अब्जेक्ट हुन्छ। जति बेला तपाईँले त्यो कुरा हेर्नुहुन्न त्यो बेलामा त्यो चाहिँ वेभ अथवा भाइब्रेसन एउटा वेभको फर्ममा हुन्छ भन्ने कुरा जुन प्रमाणित गरेर अहिलेको नोबल पुरस्कार पनि उहाँहरूले प्राप्त गर्नुभयो नि, त्यसले के गरिदियो भने वास्तवमा हाम्रो चाहिँ जुन वेदले भन्ने गरेको जुन आध्यात्मिक पक्ष र मनोवैज्ञानिक पक्ष थियो त्यसलाई चाहिँ फिजिक्स मान्ने बाध्य भयो।
यहाँले क्वान्टम वैदिक हिलिङ भन्ने किताब पनि लेख्नु भएको छ होइन, आयुर्वेदिक मोडर्न इभोल्युसन भनेर, बेस्ड अन अथर्ववेद। यहाँ विद्यावारिधि आफैले यहाँले विद्यावारिधि अथर्ववेदमा गर्नुभयो है कि अथर्ववेदका त्यस्ता धेरै कुराहरू चाहिँ शास्त्रीय मान्यताहरू अहिले यहाँले जसरी जडीबुटीमा अथवा खाद्यान्नमा औषधिमा प्रयोग गर्ने प्रयास गरिरहनु भएको छ, के गरिरहनु भएको छ यहाँले चाहिँ?
एक्ज्याक्टली अथर्ववेद हामीलाई किन जरुरी भयो भने अथर्ववेद सबैभन्दा परम्परागत विज्ञान हो। यदि किनभने अथर्ववेद परम्परागत ज्ञान हो, तर ज्ञानभन्दा विज्ञान धेरै पपुलर भएको हुनाले मैले विज्ञान भने, तर यो विज्ञान भनेको विशिष्ट ज्ञान हो र यो ज्ञान हो। यदि तपाईँले अथर्ववेद हेर्नुभयो भने हाम्रो वेदभित्र भएको जुन ज्ञान, जुन विज्ञान हामीले अहिले भन्छौँ त्यो ज्ञान चाहिँ अथर्ववेदमा छ। र अनि अथर्ववेदबाट चाहिँ हामीलाई के थाहा हुन्छ भने हाम्रो शरीर के हो, अनि अहिले हाम्रो फिजिक्सले जे भन्छ नि हाम्रो शरीर कसरी निर्माण भएको छ र कसरी हाम्रो शरीर निर्माण भएर आज हामी समग्र शरीर हामी चाहिँ सञ्चालन हुन्छ भन्ने कुरा अथर्ववेदको सांख्य शास्त्र सांख्यभित्र चाहिँ नि व्याख्या गरिएको छ। र अनि त्यसलाई जसरी हामीले ल्याबोरेटरीमा परीक्षण गर्छौँ, ल्याबमा साइन्टिफिक एनालाइसिस गर्छौँ, त्यहाँ पनि त्यसको चाहिँ वैशेषिका र न्याय सिद्धान्त त्यसले चाहिँ त्यसलाई परीक्षण गर्छ। यो चाहिँ वैज्ञानिक रूपमा चाहिँ यसलाई चाहिँ जसरी वैज्ञानिक रूपमा प्रमाणित गरिन्छ नि त्यसरी नै प्रमाणित गर्न सकिन्छ कि सकिँदैन भनेर त्यसलाई चाहिँ साङ्ख्यको लागि वैशेषिका र न्याय सिद्धान्तले गर्छ। तर हाम्रो न्याय सिद्धान्तबाट हाम्रो जसरी न्यायालय बनेको छ नि, एउटा चाहिँ कोही मान्छे अपराधी हो कि होइन भनेर चाहिँ प्रमाणित गर्न, त्यस्तै कुनै पनि विज्ञानका कुराहरू, कुनै पनि हाम्रो दैनिक घट्ने भौतिक कुराहरू त्यो प्रमाणित हो कि होइन त भन्ने कुराहरू गर्नको लागि चाहिँ वैशेषिका र अनि त्यही वेद अन्तर्गतको चाहिँ न्याय सिद्धान्तहरूले चाहिँ परम्परागत हामीले गर्ने गरिन्थ्यो। त्यसले गर्दाखेरि अनि यो क्वान्टम हिलिङ मेटाफिजिक्स के अरे क्वान्टम फिजिक्स मात्रै होइन कि क्वान्टम मेटाफिजिक्सको पक्षमा चाहिँ मैले एउटा खाद्य तथा औषधि विज्ञको रूपमा किन काम गर्नुपर्ने भयो भने हामीलाई अहिले चाहिँ म चाहिँ खाद्य तथा औषधिको चाहिँ निर्माणमा रिसर्च एन्ड डेभलपमेन्टमा लागेको छु र त्यसलाई चाहिँ खाद्य तथा जति पनि चाहिँ जडीबुटीहरू छ, हर्बल छ, त्यसको चाहिँ रिसर्च गरेर त्यसबाट औषधीय खाना र त्यसलाई चाहिँ क्विक डेलिभरी दिने मेडिसिन औषधि निर्माण गर्ने जुन हामीले पक्षमा हामी काम गर्दै जाँदा हामीलाई के थाहा भयो भने एकातर्फ हाम्रो चाइनिज ट्रेडिसनल मेडिसिन र आयुर्वेद छ, त्यहाँ हाम्रो जुन चाहिँ नेचुरल हेल्थ प्रडक्ट बेस छ, उनीहरूले ओभरअल स्वास्थ्यलाई निर्माण गर्छ। At the same time quick delivery नदिने हुनाले तत्काल चाहिँदा तत्काल निको चाहिँ हुन सक्ने स्थिति त्यहाँ रहेन। अनि त्यसले गर्दा कतिपय समस्यामा हामी नचाहँदा नचाहँदै पनि हाम्रो समाज वास्तवमा यो आयुर्वेदभन्दा यो सिन्थेटिक औषधिहरू धेरै राम्रो रहेछ भन्ने चाहिँ हामीलाई भ्रम पर्न गयो। अनि तर त्यो चाहिँ नि सिन्थेटिक औषधिहरूमा त्यस्तो के कुरा छ जसले गर्दाखेरि त्यसले चाहिँ क्विक डेलिभरी हामीलाई दिन सक्छ, ताकि यदि हामीले त्यसलाई आयुर्वेदिक औषधि र आयुर्वेदिक टनिकहरूमा हामीले निर्माण गर्दाखेरि चाहिँ त्यसको चाहिँ तत्काल त्यसको चाहिँ जुन चाहिँ समग्र ओभरअल स्वास्थ्य निर्माण गर्ने पक्ष छ नि त्यसलाई कम्प्रोमाइज गर्नु पर्दैन र त्यसले दिने साइड इफेक्टबाट बच्नुपर्छ। त्यसलाई चाहिँ फ्युजन गरेर एउटा चाहिँ मेडिसिन बनाउने काममा के भयो त भन्दा हामीले क्वान्टम फिजिक्स मात्रै होइन क्वान्टम मेटाफिजिक्समा जानुपर्ने स्थिति भयो। त्यही क्वान्टम मेटाफिजिक्समा आयुर्वेदिक प्रडक्टलाई आयुर्वेदिकको चाहिँ अहिंसा र ओभरअल चाहिँ जुन चाहिँ स्वास्थ्य निर्माण गर्ने पक्षलाई चाहिँ कम्प्रोमाइज नगरिकन क्विक डेलिभरी कसरी गर्ने त भनेर एउटा ड्रग फर्मुलेसन गर्ने र त्यसलाई चाहिँ नि तपाईँ हाम्रो चाहिँ टेबलमा अफ the सेल्फसम्म पुर्याउने कामको लागि चाहिँ अथर्ववेदले मलाई धेरै हेल्प गर्यो। त्यसै सन्दर्भमा चाहिँ एउटा रिसर्च प्रोजेक्ट भयो र त्यही रिसर्च प्रोजेक्टको चाहिँ समग्र चुरो रूपमा चाहिँ यो इङ्ग्लिस र हिन्दीमा चाहिँ यो किताब पब्लिस भएको हो।
तपाईँ अब 18 वर्षदेखि क्यानाडाको औषधि निर्माण कम्पनीमा, उत्पादन कम्पनीमा काम गरिरहनु भएको छ होइन त, औषधि विज्ञको रूपमा, खाद्य विज्ञको रूपमा।
वास्तवमा म 18 वर्षदेखि क्यानाडाको खाद्य तथा औषधि ती दुवैलाई चाहिने जुन चाहिँ नि र मेटेरियलहरू हो, वास्तवमा जसरी तपाईँले एउटा चाहिँ साइकल बनाउँदाखेरि साइकलका चाहिँ सबै भाग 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 इनोभेटिभ भएपछि एउटा साइकल रेडी हुन्छ नि, त्यस्तै औषधि र खाना पनि विभिन्न इनोभेटिभ कुराहरू मिलेर एउटा औषधि रेडी हुन्छ। जसरी एउटा चाहिँ प्लेन बनाउने बेलामा सबै पार्टहरू चाहिँ एउटा चाहिँ इनोभेटिभ कम्पनीले बनाउँछ, खालि एउटा वर्कसपमा एसेम्बल गर्ने ठाउँलाई हामी चाहिँ भन्छौँ। त्यस्तै जति पनि इनोभेटिभ इन्ग्रिडियन्ट छ त्यो औषधि खाद्यको चाहिँ इनोभेटिभ इन्ग्रिडियन्टहरू बनाउने कामको लागि चाहिँ काममा चाहिँ म अनुसन्धानरत छु 18 वर्षदेखि।
यहाँको ठ्याक्कै काम चाहिँ के त, के गर्नुहुन्छ यहाँले? त्यस्तो औषधि निर्माण गर्नुहुन्छ जो चाहिँ वेदको ज्ञानले एउटा समर्थन गरेको अथवा त्यो ज्ञानको प्रयोग गरिरहनु भएको छ, अथवा वेदकै प्रयोग गर्दा चाहिँ नेपालको सन्दर्भमा चाहिँ के गर्न सकिन्छ, अथवा यहाँहरूले वेदमा विज्ञान भन्ने एउटा अभियान पनि सुरु गरिरहनु भएको छ क्यारे होइन, यसले चाहिँ आम मानव सभ्यतालाई दिने योगदान के हुनसक्छ?
यसमा तिनवटा क्वेसनलाई एउटा अलिकति डिभाइड गरेर हेरौँ है त। सबभन्दा पहिला हामीले के गर्छौँ भने जसरी तपाईँलाई कोरोनाको बेलामा सबै मानिसले के रियलाइज भयो भने हामीले खाने प्रोसेस खानाले हाम्रो शरीरको इम्युन पावर हामीलाई चाहिँ हामीले कम्प्रोमाइज गऱ्यौँ र हामीले इम्युन पावर बिल्डअप गर्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा भयो। तर जब तपाईँ बजारमा व्यापारमा जानुहुन्छ भने बजारमा तपाईँको जुन खाद्यान्नहरू छन् जसमा चाहिँ इम्युन पावरहरू चाहिँ छैनन्, जसले गर्दा हामीले चाहिँ कोरोनाको समयमा त्यति ठुलो चाहिँ हामीले चाहिँ क्षति बेहोर्नु पर्यो, त्यो बेलामा त्यही खाद्यान्नमा त्यसको स्वादमा त्यसको चाहिँ गुणस्तरमा, त्यसको चाहिँ इभन चाहिँ लुक्समा कुनै पनि परिवर्तन नगरिकन इम्युन कसरी बिल्डअप गर्ने त भन्दा त्यसलाई इम्युन कसरी बिल्डअप गर्ने, जस्तै तपाईँलाई विभिन्न बेरीहरूको एक्सट्र्याक्टहरू लिएर, जस्तै तपाईँ ऐसेलु भन्नुहुन्छ अथवा विभिन्न बेरीहरू छ त्यसको एक्सट्र्याक्ट लिएर त्यसको चाहिँ स्वाद, त्यसको चाहिँ कुनै पनि चाहिँ के अरे स्वरूप, त्यसको कुनै पनि चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ न्युट्रिसनल कुनै पनि असर नगरिकन त्यसमा हामीले इम्युन बिल्डअप गर्नु पऱ्यो नि। त्यो बेलामा हामीले त्यसको लागि यस्तो इन्ग्रिडियन्टहरू बिल्ड गऱ्यौँ ताकि अहिले मार्केटमा जति पनि प्रडक्टहरू छ, हिजो तपाईँले यसलाई चाहिँ एन्टी के इम्युन बिल्डर नलेखेको क्लेम नगरेको आज देख्नुहुन्छ। यस्तो किसिमको के त भने उद्यमीलाई पनि जसरी जब संसारमा नियमहरू चेन्ज हुन्छन् नयाँ अथवा कुनै वैज्ञानिक रिसर्चबाट नयाँ कुराहरू पत्ता लाग्छ, पत्ता लागेपछि के हुन्छ भने बजारको माग परिवर्तन हुन्छ। त्यो भएर चाहे त्यो औषधिमा परिवर्तन भएको होस्, चाहे खाद्यमा परिवर्तन भएको होस्, अथवा वास्तवमा हामीले खाने जुन चाहिँ औषधीय खाना छ नि, हाम्रो आयुर्वेदको खाना चाहिँ वास्तवमा औषधिभन्दा औषधीय खाना छ, त्यो औषधीय खानामा परिवर्तन गर्दा समाजको एक्जिस्टिङ मार्केटको जुन चाहिँ फुड हेबिट छ, औषधि हेबिट छ, त्यसलाई परिवर्तन नगरिकन चेन्जिङ मार्केट डिमान्डलाई मिट गर्ने एउटा इनोभेटिभ इन्ग्रिडियन्टहरू हामीले बनाएर अनि हामीले चाहिँ बजारको चाहिँ माग पुरा गर्छौँ। र त्यो चाहिँ हामी कसरी गर्छौँ भने जति पनि हाम्रो जडीबुटीहरू छ र हर्बल स्रोतका, नेचुरल स्रोतका जडीबुटीहरू छ, त्यसकै सार तत्त्वहरू लिएर यो गर्न सकिने कामहरू हो। र हामी त्यसैले हामी जडीबुटीको सार तत्त्वमा अनुसन्धान गर्छौँ। कुन चाहिँ जडीबुटीको सार तत्त्वले मानौँ तपाईँलाई चाहिँ एन्टिअक्सिडेन्ट चाहिएको हो कि, तपाईँलाई न्युट्रासिटिकल चाहिएको हो कि, तपाईँलाई इम्युन बिल्डअप गर्न परेको हो कि, अथवा तपाईँलाई मास्किङ गर्न परेको हो कि, हामी त्यो रिसर्च गर्छौँ, कुनसँग कम्प्याटिबल हुन्छ त्यो गर्छौँ, ताकि एउटा उद्यमीले चेन्जिङ बजार निडसँग चाहिँ आफ्नो चाहिँ उद्यमलाई पनि मोडिफाई गर्न सक्छ। एट the same time कस्टमरले पनि के हुन्छ त भन्दा आफ्नो स्वादमा परिवर्तन नगरिकन, हिजोको खानाको हेबिटमा परिवर्तन नगरिकन आफ्नो खाना पाउँछ र त्यो चाहिँ कुराहरू उसलाई जे चाहिएको हो त्यो पनि पूर्ति गर्छ। त्यो पार्ट हामीले कुरा गर्छौँ। अब सेकेन्ड पार्ट हजुरको क्वेसनमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ यो कुराहरूको चाहिँ मार्केट के छ भन्दा यदि तपाईँले आज नेपालको चाहिँ टोटल समग्र चाहिँ नक्सा हेर्नुभयो भने जम्मा 20% मात्रै जमिन हाम्रो खेतीयोग्य छ। त्यो 20%मा पनि सिँचाइ हुने आधा भनेको वास्तवमा 16%, 8% जति मात्रै चाहिँ अहिले हामीले 200-300 वर्षको चाहिँ हाम्रो जति पनि कृषि र चाहिँ उद्यमका अनुसन्धानका कुराहरू लगाइरहेका छौँ। तर एकातर्फ चाहिँ पर्ती भनेको र उपयोग नभएको जङ्गल भनेको 68.8% ल्यान्ड छ। त्यो ल्यान्डमा कि चाहिँ एकातर्फ जङ्गल छ, अर्कोतर्फ के त अन्डर युटिलाइज छ। तर यी सार तत्त्वहरू जुन चाहिँ नि हाम्रो खानालाई औषधीय खाना बनाउँछ, हाम्रो चाहिँ ओखतीलाई पेट्रोकेमिकल सबैभन्दा ओखतीमा चाहिँ डेन्जर हुने त्यो पेट्रोकेमिकललाई रिप्लेस गरेर नेचुरल हेल्थ, नेचुरल प्रडक्टबाट चाहिँ औषधिहरू बनाउँछ, अथवा तपाईँलाई नेक्स्ट जेनेरेसन खाना बनाउँछ, नेक्स्ट जेनेरेसन औषधि बनाउँछ, अथवा नेक्स्ट जेनेरेसन टेक्सटाइल बनाउँछ, नेक्स्ट जेनेरेसन इभन तपाईँको चाहिँ अरू चाहिँ कस्मेटिकहरू बनाउँछ। ती कुराहरू भनेको तिनै चाहिँ 68% युटिलाइज नभएको ल्यान्ड छ नि, त्यहीँबाट उत्पादन भएको हर्बलहरूको सार तत्त्व हो, जडीबुटीहरूको सार तत्त्व हो र त्यसमा मिनरलहरू पनि पर्छ, त्यसमा किराहरू पनि पर्छन्।
जडीबुटीको खेती त्यहाँ गर्न सक्छौँ हामीले।
र त्यो कुराहरू यदि हामीले आइडेन्टिफाई गर्न सक्ने हो भने चाहिँ वास्तवमा नेपालको लागि पनि निकै ठुलो अपर्च्युनिटी छ। त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ के भने नलेज ट्रान्सफर डाटाबेसको एउटा चाहिँ ब्रिजिङ चाहिँ काम गर्न सक्छौँ होला। तर चाहिँ
भनेको यहाँले अहिले क्यानाडामा जे गरिरहनु भएको छ, यहाँले जे पढ्नुभयो, जेमा विद्यावारिधि गर्नुभयो, अथर्ववेदमा विद्यावारिधि गर्दै गर्दा त्यो शिक्षा त्यहाँ कार्यान्वयन गर्नलाई, लागू गर्नलाई सहयोग भयो होइन?
भयो।
त्यो शास्त्र धेरै सहयोगी रूपमा सिद्ध भयो। तपाईँले जस्तो खाद्य अथवा खाद्यान्न अथवा औषधिको तपाईँ उत्पादन गर्ने अथवा अध्ययन गरिरहनु भएको छ, अथर्ववेदले ठुलो रूपमा सहयोग गर्यो। त्यहाँ धेरै कुरा रहेछ, के रहेछ?
त्यसमा के भयो भने हिजो हामी चाहिँ जति पनि हाम्रो के अरे वैज्ञानिक अनुसन्धानमा हामी धेरै चाहिँ नि सिन्थेटिक कुराहरूमा बढी भाग लियौँ। तर अहिले हामीलाई चाहिँ हामीले 200 वर्षदेखि अहिले तपाईँले अमेरिका, युरोप, हाम्रो क्यानाडा जस्तो मुलुकको चाहिँ यदि हेल्थ हेर्नुभयो भने हाम्रो हेल्थ बिगार्ने सबैभन्दा ठुलो कुरा चाहिँ पेट्रोकेमिकलमा आधारित रहेको केमिकल जुन हाम्रो खानामा थियो, जुन हाम्रो चाहिँ तपाईँलाई सप्लिमेन्टमा थियो, जुन हाम्रो चाहिँ औषधिमा थियो, त्यसले रहेछ भन्ने कुरा चाहिँ कोरोनाले हामीलाई चाहिँ रियलाइज गरायो। किनभने त्यसले हाम्रो इम्युन के गर्यो भने कि इम्युन सिस्टमलाई बिगारिदियो, जसले गर्दा शरीरले तपाईँलाई कुनै पनि रोग लाग्यो भने तपाईँ हामीले औषधि दिने भनेको त चाहिँ नि त्यो के अरे शरीरलाई सहयोग गर्ने मात्रै तपाईँको शरीरले तपाईँको रोग आफूले आफैलाई स्व उपचार गर्ने हो। त्यही भएर हामीलाई इम्युन इम्पोर्टेन्ट भएको हो। त्यो बेलामा हामीलाई के थाहा भयो त भन्दा ती अब चाहिँ नि अहिले संसारका सबै नै चाहिँ विकसित मुलुकहरू अब सिन्थेटिक कुराहरूबाट रिप्लेस गरेर त्यसलाई नेचुरलमा जान चाहिरहेका छन्। किनभने अबको हिजोको बिग्रिएको चाहिँ नि हिजोको चाहिँ नि पाइएको धोका लेसनबाट सिकेर अब हामी नेचुरल हेल्थबाट जाँदाखेरि के छ त भने जब तपाईँ नेचुरल हेल्थबाट जाने कुरा गर्नुहुन्छ त्यसको चाहिँ नि अलरेडी मानवमा नै रिसर्च भएर प्राप्त भएको इभिडेन्स बेस चाहिँ नि के अरे ज्ञान कहाँ छ त, कि आयुर्वेदमा छ कि ट्रेडिसनल चाइनिज मेडिसिनमा छ। त्यसले त आयुर्वेदको स्रोत के हो त? अथर्ववेद हो। त्यही भएर चाहिँ म चाहिँ आयुर्वेद हुँदै अथर्ववेद पुगेको हो। र अथर्ववेद वेदले के गर्छ? आयुर्वेदले तपाईँलाई खालि औषधिको कुरा गर्छ, अथर्ववेदले तपाईँको शरीर एकातर्फ तपाईँ जे खानुहुन्छ त्यो तपाईँको शरीर बन्छ, अर्कोतर्फ तपाईँ जे सोच्नुहुन्छ त्यसले तपाईँको दिमाग बन्छ र तपाईँले चाहिँ त्यसलाई जसरी चाहिँ ग्रहण गरेर त्यसलाई सहनुहुन्छ त्यसले तपाईँको मनोविज्ञान बन्छ भनेर। त्यसो भएर अथर्ववेदले दिएको तपाईँको शरीरको संरचना र चाहिँ नि हाम्रो आयुर्वेदले दिएको तपाईँको औषधीय क्षमता, यो दुईटा फ्युजन गरेर हामीले अहिले के छ त भन्दा सिन्थेटिक ड्रग अथवा सिन्थेटिक के अरे जुन हिजोको चाहिँ नि साइन्स बेस चाहिँ मानव हात बढी लागेको जुन चाहिँ हाम्रो खाना होस्, हाम्रो चाहिँ औषधीय चाहिँ औषधि होस्, औषधीय खाद्य होस्, हाम्रो टेक्सटाइल होस्, हाम्रो कस्मेटिक होस्, त्यसको लागि के छ त भने यो ज्ञानले हामीलाई धेरै सहयोग गरेको छ। र कतिपय साथीहरूले चाहिँ नि सिधै वेद अथर्ववेदमा रिफर गर्न चाहनुहुन्न, सिधै चाइनिज ट्रेडिसनल मेडिसिनमा रिफर गर्न चाहनुहुन्न, त्यो चाहिँ बिजनेसको कुराहरू हुन्, तर प्राविधिक रूपमा चाहिँ यसले असाध्यै ठुलो हेल्प गरेको छ र संसारले यसले बेनिफिट पनि पाएको छ।
नेपालले चाहिँ अब यहाँको ज्ञानबाट, यहाँले जे भनिरहनु भएको छ, जे गरिरहनु भएको छ, यो ज्ञानबाट नेपालले लिन पाउने अथवा लिन सक्ने फाइदा के हो, के गर्नुपर्छ, यहाँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने यदि आज तपाईँ कुनै पनि नयाँ ज्ञानको प्रमुख टार्गेट अडियन्स भनेको स्टुडेन्ट नै हो, पहिलो स्टुडेन्ट नै हो। र आज हाम्रो विश्वविद्यालयले चाहिँ 100 वर्षभन्दा पुरानो बडी अफ नलेज ज्ञानमा हाम्रो स्टुडेन्टहरूलाई ग्रेजुएट गरिरहेको छ। त्यसले गर्दा आज हाम्रो कन्टेम्पोरेरी संसारहरू चाहिँ आधुनिक विज्ञानमा गएर फेरि अथेन्टिकमा फर्किएर आयुर्वेदमा आउँदै गर्दा पनि हामी चाहिँ 100 वर्षभन्दा पुरानो बडी अफ नलेजले हाम्रो विद्यार्थीहरूलाई हामीले कन्टेम्पोरेरी नलेज दिन सकेका छैनौँ। त्यो भएर अहिले हामीले के अहिले हार्वर्ड, स्ट्यानफोर्ड जस्ता युनिभर्सिटीहरूले जम्मा 10 वर्ष पुरानो बडी अफ नलेज उनीहरूको विद्यार्थीहरूलाई ग्रेजुएट गराइरहेको छ र ती विद्यार्थीहरू हामीहरू जस्तो इन्डस्ट्रीमा आएर काम गर्दाखेरि उनीहरू क्विक चाहिँ के गर्छन् भने नयाँ टेक्नोलोजीहरू सिक्न सक्छन् र मार्केटलाई क्विक डेलिभरी दिन सक्छन्। त्यो भएर अहिले मैले तपाईँलाई जे कुरा भनिरहेको छु यो बडी अफ नलेज हाम्रो राज्यको पब्लिक बडी, राज्यको चाहिँ नि तपाईँलाई जो इन्टेलिजेन्स छ नि, राज्यको चाहिँ नि इन्टेलिजेन्समा नै, राज्यको अहिलेको चाहिँ नि बडी अफ नलेजमा नै यो नलेजको चाहिँ नि ग्याप देखिएको छ। यो राज्यमा रहेको चाहिँ राज्यको चाहिँ नि बडी अफ नलेजमा रहेको यो ग्यापलाई राज्यले जसरी पनि त्यसलाई चाहिँ गेन गरेर त्यसको आधारमा यदि हाम्रो चाहिँ युनिभर्सिटीको करिकुलमहरू र अहिले चाहिँ नि प्राविधिक भन्ने नि अप्राविधिक शिक्षाहरू, त्यो पनि चाहिँ धेरै प्राविधिक भनिन्छ, अप्राविधिक शिक्षाहरूको करिकुलमहरूलाई चाहिँ हाम्रो मार्केट बेस बनाउन सक्यो भने चाहिँ मात्रै हामीले 5 देखि 7 वर्षसम्म योबाट फाइदा लिन सक्छौँ। अब त्यो भनेको के हो भने मैले तपाईँलाई खालि एउटा इक्जाम्पल छोटोमा दिएँ। जस्तै आज हाम्रो चिराइतो जुन चाहिँ नि असाध्यै ठुलो चाहिँ नि मेडिसिनल भ्यालुको छ र औषधीय खाद्य भ्यालुको छ, अर्कोतर्फ हाम्रो चाहिँ नि जस्तै चाहिँ नि तपाईँलाई चाहिँ नि के अरे फापर पिठो जस्ता चाहिँ नि कुरा कोदोहरू भयो, असाध्यै चाहिँ औषधीय छन्, तपाईँको स्वास्थ्यलाई चाहिँ निर्माण छ भने कोदो असाध्यै धेरै फल्ने ठाउँमा तपाईँको लेती चाहिँ प्राविधिक शिक्षालय छ, त्यसले तपाईँलाई कस्टार्ड पुडिङ पढाउँछ, कस्टार्ड पिठो बाहिरबाट ल्याउँछ, तपाईँलाई चाहिँ चक्लेट बाहिरबाट ल्याउँछ।
कोदोकै कुरा गरौँ होइन? हो।
तर त्यो चाहिँ हाम्रो अनि हामीले ग्रेजुएट निकाल्दाखेरि पनि हामीले विदेशीकै किनेर तपाईँले निर्माण गर्नुपर्ने पक्षमा छौँ। त्यस्तै तपाईँ धनकुटामा प्राविधिक शिक्षालय छ, तपाईँलाई उसले एङ्गुस्ट्रा बिटर सिकाउँछ, तपाईँलाई उसले केक र चाहिँ अरू कुराहरू सिकाउँछ, तर तपाईँकै चिराइतोलाई चाहिँ हामीले के गर्न सकिरहेको छैनौँ भने त्यसैको रिप्लेसमेन्टलाई हाम्रो प्राविधिक नलेजमा नहुँदा हामीले हाम्रै प्राविधिक भनिएका प्राविधिक शिक्षाका मान्छेलाई पनि उसले उद्यम गर्दाखेरि र मेटेरियल बाहिरको सबै कुरा बाहिरको गर्दा हामी त इन्ड अफ the डेमा के छौँ भने हाम्रो खोक्लोपन हामीले चाहिँ विकसित भएको छौँ।
भनेको हामीसँग भएको शास्त्रीय ज्ञानलाई अहिले पछिल्लो समयको नयाँ प्रविधिसँग जोडेर हाम्रा रैथाने जडीबुटी र यहाँकै उत्पादनलाई प्रयोग गर्नु पर्यो।
हो, त्यो हाम्रो वेद र विज्ञानको अभियान के हो त भन्दा हामीले
तपाईँले भन्नुभयो यो होइन? हाम्रो शास्त्रमा भएका ती प्राचीन कुराहरूलाई सही ढङ्गबाट नयाँ ढङ्गबाट हामीले प्रयोग गर्न जानेनौँ।
जाने
यो कुरा हामीलाई अरूले सिकाइदिनु पर्यो, पश्चिमाहरूले सिकाइदिनु पर्यो।
हजुरले भनेको कुरो ठिक हो। र जुन वेद र विज्ञानको जुन मोमेन्ट छ नि त्यसले चाहिँ के गर्छ भने जब हामीले हाम्रो अलरेडी चाहिँ इस्टाब्लिस भइसकेको विज्ञान र चाहिँ अहिलेको चाहिँ एजुकेसन सिस्टम छ त्यसमा यदि हामीले वैदिक नलेज हाल्न सक्दाखेरि चाहिँ हाम्रो स्थानीय क्षमता, हाम्रो स्थानीय उत्पादन र अनि हाम्रो स्थानीय जुन चाहिँ नि प्रविधि छ नि रैथाने प्रविधिहरू, उनीहरू चाहिँ डिरेक्ट कमर्सियलाइज हुन्छ।
हो।
त्यसरी चाहिँ गर्दा र चाहिँ राष्ट्रको चाहिँ के हुन्छ भने अलिकति चाहिँ नि समृद्धि हुन्छ।
त्यही नै कुरा हामीले बुझेर चाहिँ वेद र विज्ञान भन्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ ल अब हाम्रो विज्ञानमा चाहिँ वेदको चाहिँ ज्ञान, आयुर्वेदको ज्ञान इन्टिग्रेट गरौँ, किनभने विज्ञानको इन्फ्रास्ट्रक्चर हामीसँग अलरेडी छ।
गरौँ।
अब त्यही इन्फ्रास्ट्रक्चर अब फेरि हामी फेरि चाहिँ विज्ञानलाई फालेर वेदबाट सुरु गरेर हुँदैन कि विज्ञानमै भएको इन्फ्रास्ट्रक्चरलाई अब हाम्रो वेदबाट हामीले लिन सक्ने म्याक्सिमम् बेनिफिट त्यसैमा इन्टिग्रेट गरौँ र वेदमा भएको विज्ञानलाई पनि इन्टिग्रेट गरेपछि के हुन्छ भने असाध्यै क्विकली हामी मार्केटमा डेलिभरी गर्न सक्ने गरी हाम्रो शिक्षा, हाम्रो चाहिँ विद्यार्थी, हाम्रो चाहिँ जनशक्ति तयार गर्न सक्छौँ र अनि हाम्रो रैथाने सिप, रैथाने पोटेन्सियललाई चाहिँ हामीले कमर्सियलाइज गरेर हाम्रो चाहिँ उत्थान गर्न सक्छौँ भन्ने लागेर नै हामीले वेद र विज्ञान भनेको हो।
अब यहाँले लेख्नुभएको करिब आधा दर्जन जति किताब मेरो हातमा छ। यहाँले नेपाली रैथाने जडीबुटी भन्ने किताब लेख्नु भएको छ, जहाँ यहाँको उद्देश्य चाहिँ हामीसँग भएको आयुर्वेदिक औषधिको साइड इफेक्ट रहित गुण र एलोपेथिक औषधिको तत्काल उपचार गर्ने क्षमताको पुनः संयोजन गरी चुस्त हर्बल औषधि विकास विषयमा यहाँको शोध बढी शोधकर्ता यहाँको त्यसमा बढी यहाँको दखल होइन, त्यो सम्भावना कतिको छ दुवैलाई? अब यहाँ आयुर्वेद भनेपछि अहिलेको वैज्ञानिक एलोप्याथीलाई गाली गर्ने अथवा यसलाई बिर्सने अथवा एलोप्याथिकहरूले, डक्टरहरूले, चिकित्सकहरूले आयुर्वेद केही होइन भन्ने किसिमको जुन खालको फरक फरक किनारा भएर हिँडिरहेका छन् नि, यसलाई जोड्न सक्ने त्यो सम्भावना मात्र आदर्श हो अथवा यसलाई साँच्चै व्यवहारमा रूपान्तरण गर्न सक्ने यथार्थ तपाईँसँग त्यस्तो योजना केही छ?
मसँग योजना छ भन्दा त असाध्यै ठुलो कुरा हुन्छ, हामी त एउटा सामान्य वैज्ञानिक हो।
होइन, तपाईँहरूले गरेको शोधले त के नै यसरी चाहिँ लान सकिन्छ त? हामीसँग तपाईँले अघि भन्दिनँ त, हामीसँग भएको अहिलेको पूर्वाधार हामीसँग भएकै विषयमा जोडियो भने अझ योभन्दा उन्नत परिणाम निस्कन सकिन्छ भन्ने त होला नि।
त्यो चाहिँ छ। जसरी तपाईँले आज राजनीतिमा एउटा सर्कलले अर्को सर्कललाई जसरी बहिष्कार गर्छ नि, राजनीतिमा तपाईँले धेरै, मैले हजुरको असाध्यै प्रोग्राम धेरै हेर्छु म, गर्छ नि।
हो।
एक्ज्याक्टली आज विज्ञानले वेदलाई हेट गर्ने र वेदले विज्ञानलाई चाहिँ घृणा गर्ने जुन हाम्रो परम्परा छ त्यो नै हाम्रो विकासको सबैभन्दा ठुलो चाहिँ कल्प्रिट सब समस्या हो। वास्तवमा के हो त भन्दाखेरि आज तपाईँ नेपाल हाम्रो सानो हाम्रो मुलुकले चाहोस् नचाहोस् अब अन्तर्राष्ट्रले कम्प्लिटली के छ भने वेदका ज्ञानहरूलाई चाहिँ नि विज्ञानमा इन्कर्पोरेट गरेर तपाईँ हामीकै अगाडि चाहिँ नि नयाँ प्रडक्ट र चाहिँ नि अहिलेको चेन्जिङ मार्केट सिचुएसनको प्रडक्ट ल्याएको छ। त्यो भएर एउटा हाम्रो नेपालको रियालिटी के हो भने वेदका मान्छेहरू भनेको मान्नुहोस् तपाईँले ए मान्नुहोस्, उतापट्टि चाहिँ विज्ञानको मान्छे बी भन्नुहोस्, यदि उनीहरूले एक आपसलाई चाहिँ दुश्मन ठानेर छुट्टा छुट्टै काम गर्ने हो भने उहाँहरूले काम गर्दा A square plus B square मात्रै हुन्छ। तर यदि ए र बी जोडिनु भयो र त्यसलाई स्क्वायर गर्नुभयो भने A square plus twice AB plus B square हुन्छ। यो ट्वाइस एबी भनेकै फ्याक्टर चाहिँ हाम्रो कम्पिटेटिभनेस हो। हाम्रो यतातिर विशाल चाइना छ, यतातिर विशाल इन्डिया छ, उहाँहरू एकदमै ठुलो मार्केट छ हाम्रोमा। उहाँहरूसँग कम्पिटेटिभ गर्नको लागि हामीले वैदिक ज्ञान र विज्ञान यो दुइटालाई मर्ज गरेर कसले हामीलाई कमर्सियलाइज गर्छ त भन्ने कुरा हामीले गर्दाखेरि हामीलाई फाइदा के छ भने हाम्रो रैथाने सिप हेर्नुहोस्, हाम्रो चाहिँ जो हामीहरू पढेको मात्रै चाहिँ हाम्रो चाहिँ पढेका मान्छे मात्रै बेरोजगार होइन, नपढेको प्रत्येक व्यक्ति पनि बेरोजगार हुन्, पढेका मान्छेहरू अर्ध बेरोजगार पनि अर्ध बेरोजगार हो। त्यो भएर के त भने वेद र विज्ञानलाई जोइन गर्ने बित्तिकै हाम्रो जनशक्ति, हाम्रो रैथाने चाहिँ हाम्रो सिप, हाम्रो रैथाने उत्पादन र वेद र आयुर्वेदमा भएको हाम्रो रैथाने ज्ञान त्यो सबैलाई कमर्सियलाइज गर्दाखेरि र हाम्रो चाहिँ श्रम सस्तोमा श्रम गर्न सकिने जुन चाहिँ हाम्रो कस्टम म्यानुफ्याक्चरिङ छ नि त्यसमा चाहिँ संसारमा त्यो बाहेक हाम्रो संसारसँग कम्पिटेटिभ गर्ने हामीसँग अर्को विकल्प छैन।
त्यो व्यवहारमा चाहिँ कसरी गर्न सकिन्छ? जसरी यहाँले भनिराख्नु भएको छ भन्दाखेरि सहज जस्तै देखिन्छ, तथापि त्यसलाई जोड्ने र संयोजन गर्ने बिन्दु चाहिँ प्रस्थान बिन्दु के? अहिले तत्कालै गर्नु पऱ्यो। ल यहाँले भनेको कुराले केही हुन्छ, नयाँ आयाम थपिन्छ मुलुकमा भने गरौँ भनिहाल्यो भने गर्ने चाहिँ के त? प्रस्थान बिन्दु चाहिँ के त?
जस्तै मान्नुहोस् तपाईँले आज अलैँची इन्डियामा बेच्नुहुन्छ, नेपाल सबैभन्दा बेस्ट क्वालिटी अलैँची डेभलप गर्ने कन्ट्री हो।
हो
एट the same time अलैँची तपाईँ बेच्नुहुन्छ, तर फेरि सबैभन्दा धेरै चाहिँ नि तपाईँले चाहिँ सुकमेल किन्नुहुन्छ, त्यो कार्डामम भनेको सुकमेल, सानो सुकमेल किन्नुहुन्छ र हामी सब पर के अरे हाम्रो पपुलेसनको आधारमा सबैभन्दा बढी सुकमेल किन्ने चाहिँ हामी व्यक्तिहरू हौँ, राष्ट्र हौँ।
हो, सानो सुकी मेल किन्छ। हो।
तर अलैँची सुकमेलभन्दा 3 टाइम धेरै इम्पोर्टेन्ट छ। तर त्यो अलैँची हामीले किन सुकमेल किन्यौँ, कुन चाहिँ नि कच्चा पदार्थलाई हामीले सुकमेल किन्यौँ, त्यो अलैँचीबाट चाहिँ नि त्यो अलैँचीको चाहिँ नि कच्चा पदार्थलाई सुकमेल हामीले किन्नुको रिजन पत्ता लगाएर त्यसको सार तत्त्वले हामीले जुन दिन रिप्लेस गर्छौँ नि त्यो दिन हाम्रो अलैँची हाम्रो बजारले किन्छ। जस्तै हामी चाहिँ नि अहिले हाम्रो टिमुर बिक्री भइरहेको छैन होइन, एकातर्फ हाम्रो टिम्बुर बिक्री भएर छैन, अर्कोतर्फ डक्टरहरूले तपाईँलाई चाहिँ दाँतमा चाहिँ डेन्टिस्टहरूले नम गर्नलाई चाहिँ जुन औषधि हाल्नुहुन्छ त्यो तपाईँले बाहिरबाट किन्नुहुन्छ। एकातर्फ हामी सस्तोमा टिम्बुर बेचिरहेका छौँ, अर्कोतर्फ मेडिकल विज्ञानले चाहिँ त्यो एलोपेथिक औषधि चाहिँ हामीले चाहिँ महँगोमा किनिरहेका छौँ।
टिमुरबाटै बनेको एलोपेथीको औषधि हामी महँगोमा आयात गरिरहेका छौँ।
यदि राज्यले त्यो टिम्बुरबाट चाहिँ एलोपेथिक औषधिको क्वालिटी दिन सकेको भए हाम्रो आफ्नै आय त्यो सबैसँग त्यो सम्पूर्ण प्रविधि रिकग्नाइज पनि भएको छ, प्रविधि पनि छ, सारा कुराहरू छ, हामीले गरिरहेकै छौँ नि।
हामीसँग त्यो टेक्नोलोजी, त्यो प्रविधि हुन्छ, सम्भव छ? त्यो सकिन्छ, तपाईँले सक्नुहुन्छ, त्यसको गरिराख्नु भएको छ।
तपाईँले एकछिन मान्नुहोस्,
त्यसको प्रविधि तपाईँ क्यानाडामा गरिरहनु भएको छ, नेपालमा जुटाउन त्यसको जुन मूल्यका कारणले गर्दाखेरि, जनशक्तिका कारणले गर्दाखेरि नसकिने पो हो कि?
त्यो होइन। वास्तवमा के हो त भन्दा राज्यको जुन बडी अफ नलेज हुन्छ, राष्ट्रको जुन के अरे पब्लिक डोमिन, राज्यको जुन डोमिन हुन्छ नि नलेजको, त्यो डोमिनमा चाहिँ यो बारेमा काम भएकै छैन र यो बारेमा एक्सर्साइज गरिएको छैन। जुन जुन राज्यले गर्छ त्यो बारेमा हामीले बाहिर बसेका जति पनि हामी यही फिल्डमा काम गर्ने साथीहरू छौँ, हामीले भोलिन्टियर गरेर पनि त्यो चाहिँ पब्लिक डोमिनलाई चाहिँ फुलफिल गर्न चाहिँ सकिन्छ। तर कतिसम्म गर्न सकिन्छ यो चाहिँ कस्तो हो भने, म त पोखराको नजिकको मान्छे हो, अनि भूपी सर्जनले भन्नुहुन्छ नि नमागिएको चाहिँ सल्लाह चाहिँ काम लाग्दैन भनेर, अनि अहिलेसम्म चाहिँ राज्यले यो मागेको चाहिँ मलाई लाग्दैन।
होइन, राज्यले नमाने पनि यो डिस्कोर्सको निर्माण हुने हो होइन, त्यो सम्भावना तपाईँले देख्नु। अर्को तपाईँले नेपालमा गाँजा भन्ने अर्को किताब लेख्नु भएको छ। गाँजाको सम्बन्धमा पछिल्लो समय नेपालमा पनि विचार विमर्शहरू होइन अहिले चलिराखेको छ, छलफलहरू चलिराखेको छ संसदमै। अब यो एउटा गैर सरकारी विधेयकको रूपमा प्रस्तुत भएको अवस्था पनि छ। ठ्याक्कै यसमा पक्ष विपक्षीहरू छन्। गाँजाको प्रयोग कसरी गर्ने, अथवा गाँजालाई हामीले खुल्ला छोडिदियौँ भने हाम्रा अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूमा के हुने, अथवा हाम्रा युवाहरू गजडी बन्ने हो कि, यसलाई सही ढङ्गबाट कसरी प्रयोग गर्ने भन्ने कुराहरू दुवै कोर्टबाट छलफल चलिराखेको छ। अब यहाँले यसलाई जसरी काम गरिराख्नु भएको छ क्यानाडामा, नेपालको सन्दर्भमा चाहिँ गाँजालाई सही ढङ्गबाट सदुपयोग गर्ने सूत्र के हो?
हजुर, नेपालको सन्दर्भमा गाँजालाई सही ढङ्गबाट गर्ने सूत्र के हो त भन्दा नेपालको अहिलेको कानुनले पनि गाँजा प्रतिबन्ध गर्दैन र गाँजामा मात्र गाँजामा भएका चाहिँ 3000वटा चाहिँ औषधीय गुणहरूमा जम्मा एउटा मात्रै लागु गुणको छ। जसरी तपाईँले चाहिँ डायमन्ड सुन बेच्न पऱ्यो भने त्यहाँ सुरक्षा राख्नुहुन्छ नि, त्यो डायमन्डकै सुरक्षालाई राख्न पऱ्यो नि। यो लागु मात्रै छैन, असाध्यै महँगो छ। त्यो एउटा लागु तत्त्वको लागि चाहिँ एउटा चाहिँ सुरक्षा व्यवस्था र एउटा चाहिँ डेलिभरी सिस्टम मिलाएर बाँकी रहेकोबाट चाहिँ हामीले चाहिँ औषधीय चाहिँ गुणको चाहिँ यसको फाइदा लिनुपर्छ। त्यसले गर्दा तपाईँलाई पेन सम्बन्धी र तपाईँको दर्द सम्बन्धीका सबैभन्दा धेरै औषधि यहाँ खपत हुन्छ नि, त्यसलाई हामीले आन्तरिक स्रोतबाट चाहिँ प्रतिस्थापन गर्न सक्छौँ। त्यो कुरालाई चाहिँ राज्यले चाहिँ आफ्नो चाहिँ will power देखाउन सक्नुपर्छ। किनभने औषधिको रूपमा गाँजा सायद अरू देशमा पनि प्रतिबन्ध छैन, हाम्रोमा मात्रै प्रतिबन्ध हो
हामी त गाँजा बाहिरबाट ल्याएर औषधिमा प्रयोग गरिराखेका छौँ।
छैन, त्यसको लागि पनि प्रतिबन्ध छ।
के हदसम्म ल्याएको छैनौँ बाहिरबाट नै
बाहिरबाट ल्याएर जस्तै हाम्रो चाहिँ औषध, जस्तै हाम्रो यहाँ पनि थियो नि सर सिंहदरबार औषधालय, सिंहदरबार औषधालयले त्यो चाहिँ गाँजा राखेर उनीहरूले चाहिँ जुन चाहिँ त्यो गाँजा पनि लागुको लागि होइन, खालि चाहिँ अहिले चाहिँ दर्दको लागि र जस्तै तपाईँलाई भने छारे रोग भयो त्यस्तो किसिमको चाहिँ जुन रोग अन्य उपचारहरू छैन त्यसको लागि उनीहरूले बनाएको गाँजामा पनि औषधिमा राख्न पनि हाम्रो चाहिँ राज्यले प्रतिबन्ध गरिरहेछ।
औषधीय रागीका उपयोगका निमित्त सिंहदरबार वैद्य खाना।
तर वास्तवमा भने हाम्रो अहिलेको कानुन अनुसार यदि राज्यले चाहेको खण्डमा त्यही कानुनमा नै गाँजालाई चाहिँ यो प्रयोजनको लागि गाँजा प्रयोग गर्न सकिने स्थिति थियो, तर हामीले चाहिँ अलिकति बढी उग्र भएर त्यसलाई रोक्यौँ। तर संसारमा यो कुराहरू काहीँ पनि भएन, हामीले मात्रै गऱ्यौँ। तर अहिले त संसार त्यो औषधीय मात्रै होइन कि जस्तै हामी क्यानाडामा त तपाईँलाई त्यसको चाहिँ नि रिक्रिएसनल युजको लागि पनि खुला छ। तर रिक्रिएसनल युजमा कुरा गर्दा पनि एउटा कुरो सही हो, क्यानाडाको जुन चाहिँ नि सिस्टम छ, कन्ट्रोल सिस्टम छ, हाम्रो जस्तो चाहिँ जथाभावी चाहिँ छैन है। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ के अरे गाँजा खुला गरेर अथवा गाँजालाई कानुनी गरेर विद्यार्थीको हातमा पहिलाभन्दा कम गाँजा पुगेको छ, यङहरूको हातमा, र मान्छे एक्सिडेन्टहरू कम भएको छ र यसले चाहिँ इकोनोमी बिल्ड गर्दा गर्दै चाहिँ त्यहाँ चाहिँ समाजलाई चाहिँ धाराशाही चाहिँ बनाएको छैन। तर यसमा के छ त भने राज्यले दुईवटा काम क्लियरली गरेको छ। एउटा काम जुन कुराहरू एकदमै नियन्त्रित रूपमा चाहिँ खुला गर्नुपर्छ त्यसलाई नियन्त्रित रूपमा खुला गरेको छ र त्यो मेकानिजम असाध्यै स्ट्रङली काम गर्छ, र जुनलाई नियन्त्रण जरुरी छैन त्यसलाई नियन्त्रण बिना दिएको छ। त्यसले गर्दा के छ राज्यले रेभिन्यू पनि कमाएको छ।
हुन्छ, म फेरि आउँछु यो विषय लिएर। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वेदका अध्येता, खाद्य तथा औषधि विज्ञ अथर्व वेदाचार्य नारायण घिमिरेसँग। ल नारायणजी, अब यहाँहरू यो शाकाहारी मासु हावाबाट खानाको उत्पादन गर्ने र यो स्वास्थ्यवर्धक हुन्छ होइन, हिंसा रहित तरिकाबाट मासुको उत्पादन गर्न सकिन्छ भनेर लागिरहनु भएको छ होइन, यो चाहिँ के हो आफैमा?
यसलाई त लागिरहने भन्दा पनि यो चाहिँ हाम्रो कम्प्लिटली यो हामीले जुन गऱ्यौँ यो चाहिँ कम्प्लिटली चाहिँ सक्सेसफुल भएर पनि बजार गइसकेको कुराहरू हो।
जस्तै यदि तपाईँले कतिको याद गर्नुभएको छ, तपाईँ कृषक पनि हो, कुनै जमानामा कृषकको फ्यामिलीबाट आउनुभएको हो। एउटा अमिलोको चाहिँ नि एउटा अमिलोको बोटमा तपाईँले क्रस चाहिँ नि त्यो ब्रान्चिङ गर्दै एउटा चाहिँ नि त्यो के गर्ने भनेर राखेपछि तपाईँले जोड दिए पछाडि यतापट्टि चाहिँ तपाईँलाई सुन्तला फल्छ होइन, यतापट्टि तपाईँलाई चाहिँ नि त्यो हलुवा बेत फल्छ। भनेपछि वास्तवमा चाहिँ नि जराले ल्याउने माटो त्यही हो, हाँगा पनि त्यही हो, पातले बनाउने खाना पनि त्यही हो।
त्यही हो।
तर किन त्यहाँ चाहिँ एउटामा सुन्तला फल्छ, एउटामा चाहिँ नि आरू फल्छ त? किन फल्छ भने हाम्रो जुन डिएनए छ, डिएनए हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ मेन इन्फर्मेसनको स्रोत हो। त्यसमा भएको इन्फर्मेसनको आधारमा विभिन्न केमिकलहरू बन्छ, त्यही केमिकलबाट विभिन्न स्वाद विभिन्न कुराहरू बन्छ। त्यो भएर के त भने चाहे तपाईँ मानिसको कुरा गर्नुहोस्, चाहे तपाईँ प्लान्टको कुरा गर्नुहोस्, चाहे तपाईँ एनिमलको कुरा गर्नुहोस्, हामीसँग जुन जुन तत्त्वहरू छ सबै एक आपसमा हामीले सेयर गर्छौँ। खालि फरक के हो भने हामीले कसैमा कुनै तत्त्व बढी हुन्छ, कसैमा कुनै तत्त्व कम हुन्छ। त्यो भएर जब तपाईँले यदि शाकाहारी चिकन अथवा कुखुरा बनाउने भन्ने कुरा गर्नुभयो भने कुखुराको मासु लिनुहोस्, कुखुराको मासुमा एउटा चाहिँ अहिले त वैज्ञानिक इक्विपमेन्टमा राख्नुहोस्, त्यसमा कुन कुन केमिकल कति छ भनेर हेर्नुभयो भने अब त्यो केमिकल त तपाईँले चनामा पनि पाउनुहुन्छ, त्यो केमिकल तपाईँले चाहिँ तपाईँको दाहिरोमा पनि पाउनुहुन्छ, त्यो केमिकल तपाईँले अरू वनस्पतिमा पनि पाउनुहुन्छ भने त्यही वनस्पतिबाट त्यो केमिकल लिनुहोस्, जुन चाहिँ रेसियोमा पाउनुहुन्छ त्यो रेसियोमा मिसाइदिनु भएपछि के भयो त भन्दा त्यसको स्वाद र टेस्ट चाहिँ नि चिकन जस्तो भयो। अब प्रोटिन भनेको कुरा चाहिँ कस्तो रहेछ भने सर, तपाईँ मान्छे के अरे मान्छेले खाने चाहिँ नि त्यो मटनबाट लिनुहोस् अथवा चाहिँ स्याउ के अरे अरू चाहिँ नि जस्तै गहुँबाट लिनुहोस्, त्यो प्रोटिन मात्रै त खालि एउटा सेतो धुलो मात्रै रहेछ, कुनै पनि प्रोटिनमा खासै त्यो धेरै फरक पाइएन। अब त्यो प्रोटिनमा के अरे मानिस के अरे त्यो प्लान्ट स्रोतबाट लिएको प्रोटिनमा प्लान्टकै स्रोतबाट लिएको चाहिँ त्यो चाहिँ सार तत्त्वहरू मिसाइदिनु भयो भने अब त्यो हेर्दा पनि खाँदा पनि र पकाएर टेस्ट गर्दा पनि चिकन जस्तै भयो। यो चाहिँ के भयो, शाकाहारी चिकन भयो,
चिकन जस्तै भयो, तर त्यो कुखुराबाट आएको मासु होइन कि त्यो चाहिँ अन्य प्राकृतिक स्रोतबाट आएको त्यो भित्रका इन्ग्रेडियन्ट्सहरू भए।
आएको भएन, आएको सबै नेचुरल भए, नेचुरल प्रकृतिबाट ल्याएको भयो,
खाँदाखेरि कुखुराको मासु खाए जस्तो लाग्छ, तर
खाँदा पनि लाग्छ, तपाईँको त्यसको न्युट्रिसन पनि ब्यालेन्स गर्न सकिन्छ र त्यसलाई अझ त्योभन्दा बढी चाहिँ राम्रो पनि गर्न सकिन्छ। तर के त भने यो चाहिँ हामीले भेगन भन्न थाल्यो अहिले, तर हामी चाहिँ फेक मिट भन्छौँ। किन फेक मिट भन्यो भने यसलाई नक्कली तर प्राकृतिक मासु भन्यो, अब उस्तै देखिन्छ कि त्यो चाहिँ खालि प्रविधि कुरा त भयो नि।
हेर्दा उस्तै देखिन्छ यो।
जस्तै तपाईँले औषधि चाहिँ नि त्यो पफ पनि बनाउन सक्नुहुन्छ, ट्याब्लेट पनि बनाउन सक्नुहुन्छ, लिक्विड पनि बनाउन सक्नुहुन्छ।
हो।
अब यो त असाध्यै सजिलो कुरा हो,
तर मानव स्वास्थ्यको लागि यो चाहिँ कतिको आवश्यक छ? त्यसै गरी खानुपर्ने, चिकन जस्तै बनाएर खानुपर्ने त होइन होला, होइन? त्यसलाई अर्को टोणबाट खान पनि सकिन्थ्यो होला, होइन?
सकिन्छ,
हामी एकातिर निकै पछाडि फर्क्यौँ, शास्त्रीय अनुसार जाउँ, जडीबुटीतर्फ जाउँ, ब्याक टु नेचर पनि भनिराखेका छौँ। अर्कोतिर प्रयोगशालामा बनेका यस्ता मासुको पनि वकालत गरिरहेका छौँ। फेरि यो आफैमा विरोधाभासपूर्ण हुन्न? अथवा यहीसँग जोडिएको अर्को प्रश्न, यसले अब अहिले त भर्खर बजारमा आएको छ यस्ता खानेकुराहरू, भोलि यसले मानव स्वास्थ्यलाई दीर्घकालीन रूपमा कति असर गर्ला भनेर त कम्तीमा 20-30 वर्ष अनुसन्धान नगरिकन त थाहा हुन्न।
थाहा हुन्न यो कुरा त। जसरी पहिला जिएमओ पहिला असाध्यै राम्रो भनियो, 20-30 वर्षपछि हामीले त्यसलाई नेगेटिभ अहिले मानिन्छ, त्यो कुरा त्यसमा बजारमा छ एउटा कुरो।
हो
तर यसको सान्दर्भ के हो त भने हजुरको दुईवटा क्वेसन छ त्यहाँ, त्यो त मैले हजुरसँग सहमति गरेँ। दुईवटा क्वेसन हजुरको क्वेसन छ। एउटा कुरा चाहिँ नि जस्तै हामी चाहिँ नि एउटा ट्रेडिसनल चाहिँ नि हर्बलको कुरा गरिरहेछौँ, एकातर्फ आधुनिक फर्क्यौँ भनिरहेको छौँ, एकातर्फ हामीले चिकन कुरा गरिरहेको छौँ होइन।
हो, प्रकृतितर्फ फर्क्यौँ हामी भनिरहेका छौँ।
चिकनमा हामीलाई किन जान पर्यो भने यदि 2050सम्ममा अहिलेकै चाहिँ नि हामीले मासु अहिलेकै चाहिँ जनावरमा भर पर्ने हो भने यसको जनसङ्ख्या यति धेरै छ मान्छेको, उनीहरूलाई त यो पृथ्वी नै चाहिँ जनावर चाहिने भयो भन्ने जुन जुन जरुरी भएपछि प्रोटिनको माग पुरा गर्नको लागि चाहिँ पहिला यो प्रोजेक्ट आयो। तर के भयो त भन्दाखेरि अब यसको लागि चाहिँ हामीसँग जम्मा चारवटा विकल्प थियो। एउटा चाहिँ नि किरा फटेङ्ग्राहरूबाट पनि प्रोटिन पाइन्थ्यो, त्यो चाहिँ नि प्रयोग गरियो। किरा फटेङ्ग्राबाट एउटा फाइदा के भने जस्तै फटेङ्ग्रा र चिथिर्काबाट आएको जुन प्रोटिन छ, पाउडर छ, त्यो पाउडर चाहिँ नि एकदमै हामी चाहिँ बिमारी हुँदाखेरि यदि हामीले चाहिँ नि गहुँको पिठोबाट खाएको पाउडर चाहिँ जम्मा 30% 40% शरीरले एब्जर्ब गर्थ्यो भने त्यसको 80देखि 90% डाइरेक्ट तपाईँलाई इनर्जी दिने भयो। त्यसले गर्दा किराहरूबाट चाहिँ लियो एकातर्फ। अहिले त विदेशतिर किराको रेस्टुरेन्टहरू पनि छ। अनि एउटा चाहिँ के त भने प्लान्टबाटै लिने, तर चाहिँ मान्छे त आफ्नो स्वाद कम्प्रोमाइज गर्न चाहँदैन, अनि त्यो भएर स्वाद कम्प्रोमाइज अनि अर्कोतर्फ हिंसा पनि नहुने भयो, त्यो भएर प्लान्टबाट लिने र चाहिँ चिकन पनि छ, चिकन जस्तै बनाउने भयो।
चाहँदैन।
अनि तेस्रो हामीलाई के थियो भने स्टिम, आखिर हाम्रो शरीरमा चाहिँ कसरी मासु बन्छ त भन्दा त्यो स्टिम सेलमा एउटा सेल आउँछ, त्यो ओभरनाइट चाहिँ ग्रो भएर अरू सेल मल्टिप्लाई हुने हो। त्यही स्टिम सेल लिने, त्यसलाई चाहिँ चिनी पानीमा हाल्ने, चिनी पानी हालेर 5 किलोसम्म बनाउने। अब जसरी तपाईँले फ्याक्ट्रीमा बियर बनाउनुहुन्छ त्यसरी नै एउटा चाहिँ जक्खु चाहिँ बोकाबाट एउटा स्टिम सेल लिएर 10,000 स्टिम सेल ल्यायो भने त 10,000 किलो मासु बनाउने हो नि त। त्यो पछि हत्या नगरिकन रियल मासु नै पनि रिप्लेस गर्न सकिने कुराहरू आयो। यी सबै कुराहरू के भयो त भने प्र्याक्टिकल्ली चाहिँ सम्भव पनि भयो। जस्तै अहिले चाहिँ के अरे स्टेम सेलको चाहिँ अहिले कमर्सियलाइजेसन स्थितिमा मात्रै छौँ र कमर्सियलाइजेसन लडे पनि अहिले यी सबै बजारमा आए, टेस्ट पनि गरियो, अब यो बजारमा कमर्सियलाइजहरू सबै भइसके होइन। अब यो कुरा गर्दाखेरि जस्तै मान्नुहोस् मैले यो दुईवटा इस्ट लिएँ, बजारमा दुईवटा मोर्चा लिएँ, अनि त्यहाँबाट मोर्चा लिएर मोर्चा अनि केराउबाट लसुनबाट तपाईँलाई चाहिँ चिकन बनाएँ, भेजिटेरियन चिकन बनाएँ। मैले भेजिटेरियन चिकन भन्दै गर्दा मलाई त रगत पनि चाहिएला नि, ठुस्सो गनाउने पनि एउटा चाहिँ स्मेल पनि चाहिएला नि त। अनि के अरे भैँसीको दुध बनायो भने भैँसीको दुध जस्तै अलिक काउ के अरे ठुस्सो चाहिँ भैँसी भैँसी गनाउने स्मेल पनि चाहिएला नि त। त्यो कहाँबाट आउँछ त भन्दा रगत जस्तै तपाईँले यदि काउ के अरे केराउको चाहिँ के अरे फेदमा हेर्नुभयो भने एजेटोब्याक्टर भन्ने चाहिँ एउटा ब्याक्टेरिया जसले चाहिँ नाइट्रोजन फिक्सेसन ब्याक्टेरिया के अरे नोड हुन्छ, गाँठो हुन्छ, त्यो गाँठो तपाईँले थिच्नुभयो भने त्यहाँबाट रगत आउँछ होइन। त्यस्तै अब तपाईँलाई मैले भने नि जस्तै चाहिँ नि ठिक छ चिकनमा तपाईँले जे पाउनुभयो यता चाहिँ प्लान्टमा पनि पाउँछ, त्यो प्लान्टले चाहिँ बाट चिकनमा जे जे पाउँछ त्यो लिने भनेको यही चाहिँ नि हर्बल र आयुर्वेदमा चाहिँ नि भएको सार्थत्व त हो नि, केही पनि छैन।
हो, केही फरक परेन।
प्रोटिन तपाईँले अन्तबाट लिनुभयो, अनि त्यो त के हो भने झन् यो अहिलेको कन्टेम्पोररी र लेटेस्ट विज्ञान छ, त्यो विज्ञानलाई जस्तै अहिले हावाबाटै खाना भन्दाखेरि पनि कार्बन डाइअक्साइडबाट खाना बनाउँदा पनि त्यसलाई दिने त त्यही चाहिँ हाम्रो आयुर्वेदिक सारतत्व हो नि त।
हो हो।
त्यो भएर त्यसरी जोडिन पुग्यो कि सर, बुझ्नुभयो हजुरले मैले भने?
शास्त्रीय मूलसँग जरोसँग अहिलेको पछिल्लो प्रविधिलाई जोडियो भन्नुभयो तपाईँले होइन?
हामीले चाहे पनि नचाहे पनि त्यो नसमातिकन हामी यहाँ सक्सेस हुने भएनौँ।
अब हावाबाट खाना यो चाहिँ कस्तो हो, कसरी बन्छ, कसरी खाने, कहाँ पाइन्छ, के हो यो कुरो?
हावाबाट खाना कस्तो हो भने नि सर, जस्तै अहिले चाहिँ हाम्रो वातावरणमा भएको कार्बन डाइअक्साइड त चाहिँ नि घटाउनको लागि संसारभरि चाहिँ बढी भएको कार्बन डाइअक्साइड चाहिँ सोसेर के अरे स्टोर गरेर राखिएको छ, त्यसलाई कहाँ गएर फाल्ने, अरू ग्रहमा फाल्न पनि पाइँदैन। तर जसरी प्लान्टले चाहिँ कार्बन डाइअक्साइड लिएर तपाईँले त्यसलाई चाहिँ क्लोरोफिलले चाहिँ नि वाटरलाई एउटा वाटरको मलिकुललाई हाइड्रोजन र OH माइनस गरेर त्यसलाई चाहिँ त्यो कार्बन डाइअक्साइडलाई रियाक्सन गर्दाखेरि त्यहाँ चाहिँ एमाइन ग्रुप चाहिँ लिन सक्छ र प्रोटिन बन्छ। त्यसरी जसरी प्लान्टले चाहिँ त्यो कार्बन डाइअक्साइडबाट चाहिँ खाना बनाउँछ, अहिले के भयो त भने तपाईँले देख्नु भएको छ कि अरू ग्रहमा पनि बस्ती बसाउने भन्ने कुरा आएपछि अरू ग्रहमा तपाईँलाई मान्छे कसरी सेटलमेन्ट गर्ने भनेर चाहिँ आजको भोलि तपाईँले कृषि त चाहिँ गर्न सक्नुहुन्न। त्यो भएर कृषिको विकल्पको रूपमा चाहिँ कार्बन डाइअक्साइडबाट खाना बन्ने रहेछ। त्यसरी बनाएको जसरी चाहिँ नि प्लान्टले चाहिँ क्लोरोफिलमा चाहिँ कार्बन डाइअक्साइडलाई पानीको चाहिँ लाई चाहिँ दुईवटा टुक्र्याएर OH र एचमा टुक्र्याएर त्यसमा चाहिँ नि अन्त नाइट्रोजन जोडेर जसरी खाना बनाउँछ त्यसरी नै एउटा चाहिँ हामीले फ्याक्ट्रीमा त्यसैलाई चाहिँ कपी गरे हो कि सर।
हो, त्यसको उत्पादनको खाना कस्तो हुन्छ त आइसक्यो?
हो, त्यसलाई कपी त्यसको उत्पादन खाना चाहिँ एउटा पहेँलो पाउडर बनाएको छ, त्यसमा चाहिँ नर्वेजियनहरूको लगानी छ होइन, नर्वेजियन लगानी छ। र त्यो चाहिँ के छ भने जुन अन्डा छ नि सर, त्यो अन्डाभन्दा पनि पौष्टिक भेटियो।
हजुर।
त्यो भएर तपाईँले सोलिन भनेर हेर्नुभयो भने अहिले भर्खर सिङ्गापुरले लन्च गरेको छ त्यो। यस्तो इनोभेसनहरू चाहिँ सिङ्गापुर एकदमै अगाडि छ। सिङ्गापुर
त्यो खाना चाहिँ हेर्दा कस्तो देखिन्छ, कहाँ खान पाइन्छ? नेपाली बजारमा आइसक्यो?
जस्तै चना नेपाली बजारमा छैन, अहिले सिङ्गापुरले लन्च गरेको छ र चनाको पहेँलो सातु जस्तो हुन्छ।
ए,
तपाईँलाई सातु पाउनुभयो तर कम्प्लिट डाइट छ नि, अब त्यसलाई रोटी बनाउनुहोस् अथवा त्यसलाई तपाईँ चपाती बनाउनुहोस्, त्यसलाई चाहिँ खाना बनाउनुहोस्,
त्यो चाहिँ कार्बन डाइअक्साइडबाट बनेको खानेकुरा हो त्यो है, हावाबाट, अरू कुरा केही हाले हुँदैन त्यसमा, हेर्दा पिठो जस्तो देखिन्छ।
हावाबाट भनेको खाना हो। होइन, अरू कुरा हाल्यो भने अब के अरे रुखले के गरेर हुन्छ त नि, रुखले कार्बन डाइअक्साइड ल्याएको हुन्छ, अक्सिजन त फाल्छ नि होइन, अनि नाइट्रोजन लिएको हुन्छ तलबाट, अहिले मैले भनेकोबाट, अनि पानी लिएको हुन्छ।
हो।
अनि त्यो चाहिँ जुन चाहिँ एउटा हेर्नु सिम्पल पातमा हेर्नु त ऊ खोल्नु त केही पनि छैन नि, त्यसले टुक्र्याएर रियाक्सन गरेको छ। अनि भगवान् चाहिँ असाध्यै स्मार्ट छ कि सर, हामी त त्यसको त एक भाग पुग्नु प्रकृति स्मार्ट छ होइन, हामी त एक भाग पनि पुग्नु सक्दैनौँ।
प्रकृति भनौँ अझ होइन, प्रकृति अति स्मार्ट।
नसक्यो भने हामी तपाईँ जतिको स्मार्ट नभए पनि हामी चाहिँ यहाँ चाहिँ यो जसरी चाहिँ भट्टी खोल्छौँ नि त्यो त्यस्तै सानो मेसिन बनाएर मेसिनमा गरेन हो,
भनेको प्रकृतिमा जसरी रुखले खाना बनाउँछ त्यसै गरी यहाँहरूले चाहिँ ल्याबमा खानेकुरा बनाएर त्यसलाई बजारमा पठाउने।
वैज्ञानिकहरूले बनाउँछन्। अब त्यसलाई प्रोटिन भन्यो, अब प्रोटिन भनेपछि अब त्यो प्रोटिन तपाईँलाई चाहिँ होइन मलाई त चिकन जस्तो चाहियो भने मैले अहिलेको सार्थकताबाट चिकन हालिदिए भयो, तपाईँलाई मटन जस्तो चाहियो अहिलेको सार्थकता मटन हालिदिए भयो, होइन मलाई त कहाँ चिकन मटन, मलाई त चाहिँ रोल जस्तो चाहिन्छ भनेपछि अब व्हिटतिरको चाहिँ ल्याएर चाहिँ बनाउनु पऱ्यो भनेपछि यो भने के हो त भन्दा ओभरअल फेरि त्यही हर्बल सारतत्व रह्यो नि त सर। त्यही भएर तपाईँ यताबाट जानुहोस्, पूर्वबाट जानुहोस्, पश्चिमबाट जानुहोस्, जतासुकै जानुहोस्, लास्टमा त हाम्रो यो हर्बल चाहिँ त बजार त अबको चाहिँ 300 वर्ष त त्यो रहेछ नि त। त्यही भएर हामी त्यसमा वेद र विज्ञान भनेर लाग्यो। अहिलेको हाम्रो साइन्सले दिएन। अब अहिले हाम्रो साइन्समा हाम्रो आयुर्वेद र चाहिँ हामीले अथर्ववेद जोड्न सक्ने बित्तिकै हाम्रो रैथाने चाहिँ के अरे उत्पादन रैथाने जनशक्तिको प्रयोग हुन्छ र यो संसारमा माग छ, त्यसरी हाम्रो चाहिँ कायापलट हुन्छ भनेर लागेन हो सर।
यो कुरालाई पनि अथवा
त्यही भएर वेद र विज्ञान भनेको विज्ञानमा वेद भने होइन, हामीले वेद र विज्ञान भनेको विज्ञानलाई वेदमा विज्ञान भनेको
वेदमा विज्ञान भन्नुभएको छ क्यारे, वेदभित्र भएको विज्ञानलाई हेर्ने।
अबको साइन्टिस्टहरूले वेदभित्र भएको विज्ञानलाई इन्कर्पोरेट गर, त्यो इन्कर्पोरेट गर्दाखेरि तिम्रो रैथाने चाहिँ जुन चाहिँ उत्पादन छ, रैथाने जुन पोटेन्सियल छ, जुन चाहिँ अहिले संसारमा हाई डिमान्ड छ, त्यसलाई कमर्सियलाइज गर्न सक्दा हामी के हुन्छ भने एकताका जसरी आजभन्दा जम्मा चाहिँ 1000 कति 5000 वर्ष अगाडि मात्रै हामी चाहिँ कति धनी थियो, हाम्रो एसिया सबैभन्दा धनी थियो नि, त्यही स्थितिमा चाहिँ हाम्रो एसिया छ है, हाम्रो टोपोलोजिकल भन्ने कुरा भएपछि अब यो त धेरै ठुलो कुरा भयो। हामी त एउटा सामान्य एउटा चाहिँ लुरे साइन्टिस्ट पऱ्यो विदेशमा काम गर्ने, हामीले त गएर के हुन्छ र राज्यको इच्छा शक्ति चाहियो, तर हामीले चाहिँ खालि त्यसलाई के गर्यो भने सर यो कुरा छ है भनेर एउटा पब्लिक डोमिनमा यो चाहिँ खालि सन्देश मात्रै दिएको हो क्या सर,
अब यो शाकाहारी मासु र हावाबाट खानाको यो अवधारणा के वेदमा पाइयो, अथर्ववेदमा पाइयो?
त्यो चाहिँ होइन। अथर्ववेदमा के छ त भन्दा अथर्ववेदमा डिरेक्ट कुनै पनि छैन, तर इन्डिरेक्टली चाहिँ नि अथर्ववेदले चाहिँ त्यो नलेज बनाउन सहयोग गर्छ।
गर्छ?
जस्तै कसरी सहयोग गर्यो भने, जस्तै मलाई चाहिँ कसरी सहयोग गर्छ यस्तो खाले इनोभेसनमा भने, जस्तै विज्ञान र चाहिँ नि वेदको धारणामा विज्ञानले के भन्छ भने तपाईँलाई चाहिँ सचेत भन्छ, निर्जीव एउटा सजीव भन्छ, अरूलाई निर्जीव भन्छ होइन। तर वेदले के भन्छ भने संसारको सबै कुराहरू, अनि तपाईँलाई चाहिँ सजीवलाई तपाईँले बायोलोजी भन्छ, निर्जीवलाई फिजिक्स भन्छ। वेदले के भन्छ भने संसारका सबै कुराहरूमा इन्फर्मेसन छ। जस्तै सबैभन्दा बढी इन्फर्मेसन भएको तत्त्व पानी हो। त्यसको प्रमाण के छ भने यदि हाम्रो ब्रेन तपाईँलाई चाहिँ डाक्टर साहबहरूलाई सोध्नुहोस्, उहाँहरूले चाहिँ ब्रेन जब मान्छे मर्छ सबै लिक्विड हुन्छ, पानी पानी हुन्छ। अहिले जापानमा भएको अनुसन्धानले पनि ब्रेनमा सबैभन्दा बढी इन्फर्मेसन हुन्छ भन्ने मान्दछ। त्यो वेदले भनेको कुराहरू त गलत छैन, तर ढुङ्गा माटो सबैमा इन्फर्मेसन छ। तर फरक के हो त भने तपाईँ अथवा चाहिँ म अथवा एउटा जनावरमा के छ भने मसँग इन्फर्मेसन छ भन्ने उसलाई थाहा छ, ऊ सचेत छ, तर पानी ढुङ्गा ऊ अचेत छ, बुझ्नु भएन? त्यो भएर वेदमा चाहिँ नि फिजिक्स भन्ने हुन्न, वेदमा खालि के हुन्छ भन्दा बायोलोजी भन्ने हुन्छ। किनभने हामी सबै नै जीवित हौँ, तर हामी सबै जीवित हौँ, तर एउटालाई अनि अहिले त बिरुवाको पनि त चेतना हुन्छ भन्ने कुरो जापानले प्रमाणित गर्यो नि होइन। अहिले बिरुवाहरू बोलेको त फोटै खिचियो, भिडियो खिचियो नि। त्यो भएर के त भने चेतना छ, एउटालाई चाहिँ के छ भने मसँग इन्फर्मेसन छ भन्ने चेतना छ, अर्कोमा छैन।
छ।
त्यसले गर्दाखेरि त्यसले हामीलाई चाहिँ के सहयोग गर्यो त भन्दाखेरि यो काम गर्दाखेरि वास्तवमा यो सबै नै कुरामा चाहिँ चेतना छ भने जब तपाईँ फिजिक्स होइन क्वान्टम फिजिक्स र क्वान्टम फिजिक्सभन्दा मेटाफिजिक्समा लेभलमा गएपछि मात्रै तपाईँले चाहिँ नि यो चाहिँ बायोकेमिस्ट्रीमा चाहिँ हामीले फर्मुलेसन गर्न सक्छौँ। र बायोकेमिस्ट्रीमा तपाईँले साइन्टिफिक ल्याबमा चाहिँ स्टडी गर्ने बेलामा यतापट्टि वैदिक ज्ञान होस् अथवा तपाईँलाई यतापट्टि गएर चाहिँ नि अथर्ववैदिक ज्ञान होस् अथवा ट्रेडिसनल चाइनिज मेडिसिन फर्मुलेसन ज्ञान हो, त्यसले तपाईँलाई अथाह चाहिँ नि के चाहिँ रिफरेन्स पोइन्ट दिन्छ। त्यसले गर्दा तपाईँको अनुसन्धानलाई के हुन्छ भने यहीँ रोकिएको अनुसन्धान अगाडि बढ्ने बाटो दिन्छ। जब तपाईँ अगाडि बढ्नुहुन्छ नि सर, तपाईँले थुप्रै ट्रायल गर्नुहुन्छ। जब तपाईँ ट्रायल गर्नुहुन्छ नि तपाईँ सक्सेस हुने सम्भावना रहन्छ। ट्रायलै नगरेर घर बसी तपाईँ सक्सेस हुने सम्भावना, तपाईँ कहिले स्कुलै जानुभयो भने त पासै हुनुहुन्न नि सर।
त्यही त भनेको।
हो, यसरी चाहिँ यसले असाध्यै हाइली मोटिभेट गर्छ। र अहिले लेटेस्टमा गएर चाहिँ के भयो त भन्दा जब चाहिँ नि क्वान्टम फिजिक्स चाहिँ सक्सेस भयो, त्यसपछि त अब के भयो त भन्दाखेरि यो वेदका चाहिँ नि धेरैभन्दा धेरै अवधारणा चाहिँ वास्तविक रहेछ भन्ने कुरा चाहिँ अब कुनै पनि वैज्ञानिकले चाहिँ विरोध गर्दैन। यस्ता खाले मान्छेले मात्रै विरोध गर्छन् जो विज्ञान पढाउलान् अथवा चाहिँ तल उसलाई चाहिँ वास्तवमा चाहिँ त्यही विज्ञानबारे उहाँलाई जानकार हुनुहुन्न।
तर भनेको के हो थाहा छैन है।
अहिलेको लेटेस्ट कन्टेम्पोरेरी थाहा छैन।
भनेको वेदको आलोकमा विज्ञान हिँड्नुपर्ने रहेछ। वेद एउटा ठुलो उज्यालो हो जहाँभित्र विज्ञानले आफ्नो गन्तव्य फेला पार्छ।
त्यो चाहिँ सिद्धान्तगत हजुरले भन्नुहोला, हजुरले भन्नुभयो, तर हामी चाहिँ कस्तो भने हामी चाहिँ कमर्सियल र हाम्रो अहिलेको चाहिँ नि हाम्रो भइरहेकै पद्धतिभित्रबाट हामीले कसरी चाहिँ नि हाम्रो इन्टरप्रिनरसिप डेभलप गर्ने भन्दा हामीसँग अहिले विज्ञानको इन्फ्रास्ट्रक्चर कम्प्लिटली रेडी छ। त्यही विज्ञानको इन्फ्रास्ट्रक्चरभित्र वेदको नलेज लिएर अनि हामीले यसलाई विकास गऱ्यौँ भने चाहिँ कम लगानीमा बढी प्रतिफल लिन सक्ने भए भएर हामीले वेद र विज्ञान भनेको, वैज्ञानिकहरूले वेदको नलेज प्रयोग गरौँ भनेको
त्यही अभियान हो, त्यही अभियान हो वेदमा विज्ञान।
त्यही अभियान हो वेदमा विज्ञान।
यसमा ठ्याक्कै हुन्छ चाहिँ के, यहाँले एउटा छलफल कार्यक्रमहरू राखिरहनु भएको हुन्छ होइन, अथवा विचार विमर्शहरू भइरहेको छ।
यसमा ठ्याक्कै हुन्छ चाहिँ के भने हामीले के अरे संसारका डेभलप कन्ट्रीहरूको कटिङ एज ल्याबमा बसेर हामीले अनुसन्धान गर्ने क्रममा हामीले चाहिँ सामान्य वेद र चाइनिज ट्रेडिसनल मेडिसिन र आयुर्वेदको चाहिँ नलेजले गर्दा हामीलाई आफ्नो प्रोजेक्टमा सक्सेसफुल हुन के केले सहयोग गर्यो त्यो कुराहरूको सानो ग्लिम्सहरू राखेर, जस्तै मेरो किताब भन्नुहुन्छ भने त सबै रिसर्चको हो, यो कुनै पनि चाहिँ तपाईँले हेर्न कहीँ रिफरेन्स पाउनुहुन्न, यो सबै आफैले गरे अनुसन्धान हो यो होइन भने त्यसले दिएको चाहिँ फिडब्याकबाट हामी कसरी सक्सेसफुल भयौँ अथवा एउटा आइफोन चाहिँ नि स्मार्ट आइफोन हुँदाखेरि एउटा चाहिँ सामान्य सिलिकाले कसरी चाहिँ के अरे सपोर्ट गरेर, सिलिका एउटा ढुङ्गै हो नि त, 79.6 9 चाहिँ प्योर भएपछि एउटा ढुङ्गा चाहिँ नि पातलो ढुङ्गालाई सिलिका भन्नुहुन्छ तपाईँ।
हजुर।
तपाईँको आइफोन त्यो सिलिका कारणले गर्दाखेरि स्मार्टफोन स्मार्ट भएको हो, त्यो त तपाईँको त प्राकृतिक के अरे मिनरल भयो नि त। भने तपाईँले एकदमै एडभान्स चाहिँ साइन्टिफिक विकास भन्नुहोस् अथवा अहिलेको खाना भन्नुहोस्, त्यसमा चाहिँ नि त्यसको चाहिँ नि बेनिफिट बारेमा त चाहिँ हिजो हाम्रो वेदमा थियो, चाइनिज ट्रेडिसन मेडिसिनमा थियो नि त भने त्यो कुराहरू थियो। त्यो भएर के त भने आजले तपाईँले सुन्नु भएको एकदमै डेभलप कन्ट्रीमा सुन्नु भएको विकास भनेर तपाईँ चाहिँ छ नि, तपाईँले देख्नु भएको छैन के केमा छ भने त्यो कुरो केही होइन, त्यसको आइडिया चाहिँ यताबाट आएको छ है। तर यो चाहिँ हाम्रो रैथाने हो, यो हाम्रो परम्परागत हो र यसमा हाम्रो चाहिँ धेरै चाहिँ ज्ञान छ होइन, तर त्यसको हामीलाई के छ हामीले व्यवहारिक रूपमा प्रयोग भएको छैन।
वेदबाट आएको छ।
यदि तपाईँले चाहिँ कति समय छ थाहा छैन, उकै हिसाबमा कुरा गर्नुभयो होइन, त्यो कुरा फेरि वेदले नै इन्डिकेट गरेको छ कि।
समय एकदम छोटो छ।
त्यो भएर चाहिँ हामीले के गरौँ त भन्दा अब हामीले विज्ञानको नाममा चाहिँ हामीले नन प्रोडक्टिभ र निर्वाहमुखी शिक्षा बनायौँ। 100 भन्दा 125 वर्ष चाहिँ बडी अफ नलेज पुरानो शिक्षा दियौँ, प्राविधिक शिक्षा बनायो, त्यसले अप्राविधिक बन्यो, हामीलाई निर्वाहमुखी चाहिँ गऱ्यो, उद्यमशील डेभलप गरेन। त्यो उद्यमशील डेभलप गर्न अब तपाईँले फेरि कलेज बनाउने, युनिभर्सिटी बनाउने होइन, यही युनिभर्सिटी र यही कलेजमा वेदको चाहिँ मेजर मेजर कुराहरू त्यसलाई चाहिँ इन्डिकेट गरौँ ताकि हाम्रो निर्वाहमुखी शिक्षालाई अब चाहिँ स्वरोजगारमुखी शिक्षामा लैजाउँ, निर्वाहमुखी कृषिलाई ऋषि कृषिमा लैजाउँ, निर्वाहमुखी चाहिँ शिक्षा नीतिलाई वैदिक शिक्षा नीति पनि इन्टिग्रेट गरौँ। इन्टिग्रेट गरेर हाम्रो पहिलाको विज्ञान फाल्नु परेन, पहिलाको इन्फ्रास्ट्रक्चर परेन,
अहिले भएका यी पूर्वाधारहरू फाल्नु परेन, यसलाई वैदिक ज्ञानसँग जोडौँ।
त्यसलाई जोडौँ ताकि के भने हामीले चाहिँ कम लगानीमा क्विक चाहिँ प्रोडक्टिभिटी पाउँछौँ अनि यो नै नेचुरल ग्रोथ हुन्छ भन्ने चाहिँ नि हाम्रो धारणा हो। र त्यसैको अभियान हो हामीले। यहाँ त के भयो भने हामीले वेद भन्ने बित्तिकै त अब तपाईँले भोलि नै मासु नै खान छोड, पहेँलै वस्त्र लगाऊ, त्यहाँबाट चाहिँ संस्कृत बोल भन्ने एउटा वर्ग निक्लियो।
हो,
अर्को के भयो भने यो चाहिँ वेद भनेको, यो चाहिँ आयुर्वेद भनेको चाहिँ एकदम चाहिँ यो चाहिँ विज्ञानले प्रमाणित नगरे भनेर निक्लियो, विज्ञानले प्रमाणित गरे भनेर निक्लियो।
पुरानो कुरो हो यो, त्यति धेरै विश्वसनीय छैन भनेर पनि भन्ने।
तर विज्ञानले प्रमाणित त सर अहिले हाम्रो इलोन मस्कजीले गराउनु भएको चाहिँ भर्चुअल रियालिटीलाई पनि गरेको छैन, उहाँ नै पीडित हुनुहुन्छ। अहिले तपाईँले गरेको इभन फेसबुकको चाहिँ कन्सेप्टलाई पनि चाहिँ विज्ञानले सबै प्रमाणित गर्न सक्नुहुन्न। अहिले तपाईँले क्वान्टम मेटाफिजिक्स पनि चाहिँ फिजिक्स र मेटाफिजिक्स पनि विज्ञानले प्रमाणित गरेको छैन, जो उहाँले परम्परागत भन्नुहुन्थ्यो। र विज्ञानले त अहिलेसम्म सर प्रकाशको स्पिड यति हुन्छ भन्ने कुरो प्रमाणित गरेको छैन। त्यो चाहिँ न्युटनको चाहिँ कन्भेन्सन हो। ल न्युटनले के भन्नुभयो भने यहाँबाट प्रकाश यहाँ जान जति समय लाग्छ, फर्कन त्यति समय लाग्छ, त्यो भएर प्रकाशको गति यति हो भनेर वेदमा जे लेखा त्यही लेखिदिनु भयो। तपाईँले प्रमाणित गर्नुहोस् भन्दा यो कसैले प्रमाणित गर्न सक्ने कुरो होइन, त्यो भएर चाहिँ यो मलाई यो लाग्यो र यही नै चाहिँ कन्भेन्सन हो र यो चाहिँ प्रमाणित होइन कन्भेन्सन हो भनेर चाहिँ भन्नुभयो भने त्यही प्रकाशबाट हेर्नुहोस् त विज्ञान, प्रकाशको अनुसार विज्ञान कहाँ पुग्यो। त्यो भएर हाम्रो साथीले के बुझ्नु भएको छैन भने वास्तवमा हिजो न्युटनले पनि चाहिँ प्रकाशको स्पिड चाहिँ न्युटनले प्रमाणित गरे होइन, गुगल सर्च गर्नुहोस् कन्भेन्सन हो। जसरी तपाईँले वेदको दाबी गर्नुहुन्छ त्यो पनि त्यही हो।
त्यही हो,
तर हामी के गरेन भने विज्ञानले गरे भने सबै प्रमाणितै होला।
विश्वास गरिहाल्ने होइन।
तर वेदको कुरा के हो त भने विज्ञानले वेदको बारे के भन्छ भने वेदका कुराहरू विज्ञानको परीक्षणको क्षमताभन्दा बाहिर छन्। यो कुरा वेदले यति जति जति कुराहरू विज्ञानको क्षमताको के अरे क्षमताभित्र छ त्यो विज्ञानले हेऱ्यो, प्रमाणित गर्यो। त यति अथाह छ कि जुन विज्ञानले त्यसलाई परीक्षण गर्ने क्षमतामै पर्दैन, त्यो चाहिँ विज्ञानले चाहिँ फेलर प्रमाणित गरे होइन कि विज्ञानको चाहिँ प्रमाणित गर्ने क्षमताको परिधिभन्दा बाहिरको कुरा हो।
हो, त्यही क्षमता अहिलेको
हाम्रो साथीले प्रमाणित नगरे भनिदिनुहुन्छ कि तपाईँ हामीलाई
मानव ज्ञानले वेदको त्यो अथाह आयामलाई बुझ्न सक्दैन होला, बिस्तारै गर्दै जाला नि त, गर्दै जाला होइन।
गर्दै गएको छ नि सर। त्यो भएर यो लेभलमा पुग्यो हेर्नु त,
वेदभन्दा अगाडि विज्ञान भन्दा पनि वेदभित्रको विज्ञान भनौँ न अझ होइन।
वेदमा विज्ञान भने हामीले त्यो भएर
हो, वेदमा विज्ञान भन्नुभएको छ होइन। तपाईँलाई कहिले काहीँ आश्चर्य लाग्छ यति करिब 5-7 हजार वर्ष अगाडिको लिखित इतिहास वेदकै कुरा गर्ने हो भने त्योभन्दा अगाडि श्रुति परम्परामा कहिलेदेखि थियो भन्ने कुरो अझै यकिन हुन सकेको छैन होइन।
थाहा छैन।
त्यो जमानामा अहिलेका तपाईँसँग भएको ल्याबका ती नयाँ प्रविधिहरू पनि थिएन होइन। तपाईँ त पिएचडी गर्नुभएको छ, डक्टर, त्यसरी पढ्ने विश्वविद्यालयहरू पनि सायदै थिए कि, तथापि थिए, तथापि होइन नालन्दा धेरैभन्दा अगाडि वेद लेखिया हो नि त, नालन्दा त पछाडि।
नालन्दाहरू थिए, गुरुकुल थिए, त्योभन्दा पछाडि
त्यतिखेर कसरी यो अवधारणालाई एउटा प्रज्वलित बनाउन सक्ने काम अझै विज्ञानका यी आयामहरूले वेदको त्यो आलोकलाई बुझ्न सकेका छैन है। आश्चर्य लाग्दैन त्यो वेदमा त्यो कुरो कहाँबाट आयो होलान्?
आश्चर्य लाग्छ नि सर, आश्चर्य लाग्छ। र अब हामीलाई समस्या के भयो भने हामीलाई चाहिँ त्यसलाई आश्चर्य मानेर बस्नुभन्दा आफूले जति सकिन्छ
होइन, बस्ने होइन, तथापि त्यसमा खोजी गर्नलाई हामीले त के गर्यौँ भने निषेध गऱ्यौँ नि त। संस्कृत पढ्नु अथवा वेदका कुरा गर्नु यो पण्डितै हो, यो कर्मकाण्ड हो भन्ने हदसम्मको गऱ्यौँ होइन।
हाम्रो।
तर त्यो चाहिँ वास्तवमा गऱ्यौँ, तर त्यो हाम्रो एउटा सानो नेपाल एउटा सानो टेरिटोरीमा गऱ्यौँ। यदि यो चाहिँ यता सुन्नुहोस् न, म एउटा चाहिँ क्यानाडाको वैज्ञानिक, खाद्य तथा औषधि विज्ञ, म त्यहाँको क्यानाडियन वैदिक हेरिटेज भनेर तपाईँसँग यो कुरा यदि क्यानाडाले यसलाई प्रतिबन्ध गरेर हेला गरे भए म तपाईँसँग आएर बोल्न सक्थेँ भन्नुहोस् त? त्यो भएर हामीले एउटा सानो टेरिटोरी नेपालमा चाहिँ हामी अलिक बढी जाने भएर प्रतिबन्ध गरेका छौँ। यो संसारमा काहीँ प्रतिबन्ध छैन र संसार चाहिँ पछि दौडिरहेको छ कि हामी पनि त्यसैपछि दौडिरहेको छौँ त। हामीले खालि हजुरको जुन वातावरण हुनुहुन्छ त्यहाँ चाहिँ अलिकति बढी यसलाई चाहिँ रेडिकली चाहिँ गरिरहेको छ। तर त क्यानाडामा हामी बसेर त मजासँग यसमा रिसर्च गरिरहेछौँ, काम गरिरहेछौँ, बकाइदा संसारभरि गएर युनिभर्सिटीहरूमा हामीले चाहिँ नलेजहरू लगिरहेछौँ। अहिले नेपालसम्म हामी आइरहेछौँ, इन्डियामा त त्यत्रो चाहिँ अभियान चलिरहेछ। त्यो भएर के त भने हाम्रो एउटा सानो एरियामा चाहिँ छ सर मेरो अन्दाजमा, तर संसारमा छैन। संसार त अहिले यति चाहिँ नि यसको चाहिँ पक्षमा दौडिरहेको छ। त्यो चाहिँ हजुरले चाहिँ त्यसलाई अलिकति गहिरिएर हेर्नुभयो भने चाहिँ रियलाइज गर्नुहुन्छ,
भनेको वेदको प्रकाशमा हाम्रा अहिलेका विद्यमान समस्यालाई समाधान गर्नका निमित्त हामीले अभ्यास गर्नु पर्यो, प्रयास गर्नु पर्यो।
प्रयास गर्नु पऱ्यो। ताकि जस्तै भन्नु न, अहिले पनि त हाम्रो आइफोनमा पनि त काम गर्ने नेपालीहरू हुनुहुन्छ नि त, अहिले पनि हाम्रो गुगलमा काम गर्ने नेपालीहरू हुनुहुन्छ नि, तपाईँले पनि त आइफोन चलाउनु भएको छ नि। यदि त्यो चाहिँ यदि हामीले नेपालमा गर्न सकेको भए त्यसको चाहिँ पेटेन्ट र त्यसको चाहिँ उता हाम्रो नेपालको हुन्थ्यो नि, त्यो रोयल्टी नेपालको नेपाल धनी हुन्थ्यो नि। अहिले चाहिँ तपाईँले चाहिँ हामी संसारमा जहाँ बसेर गरेको रिसर्च पनि तपाईँले प्रयोग गर्नु भएको छ, तर पैसा अर्काले कमाएको छ।
त्यो कुरा हाम्रा शास्त्रीय ज्ञानमा थियो र वेदमा थियो, अथर्ववेदमा थियो, मोबाइलको जुन धारणा थियो त्यहाँबाट केही शिक्षा लिन सकिन्थ्यो, अनुसन्धानका निमित्त केही त्यसले सहयोग गर्थ्यो
यस्तो छ क्या, केही शिक्षा होइन, तपाईँ अनुसन्धान त्यसले सहयोग गर्छ होइन कि यदि हामीले चाहिँ नि वेदको ज्ञानहरू चाहिँ यदि समयमा पढेको भए जति बेला हामी साइकल बनाइरहेको हुन्थ्यौँ नि, त्यति बेला हामी चाहिँ यान बनाइरहेका हुन्थ्यौँ। जति
छ त्यसमा, वेदमा छ यान बनाउने कुरो, मोबाइल बनाउने कुरो वेदमै छ।
छ त वेदमा त तपाईँलाई चाहिँ यान छ नि, मर्करीको चाहिँ फ्युल छ। हामी त अहिले जम्मा चाहिँ पेट्रोल जुन तपाईँले बाहिरै आगो लाउँदा लाग्ने फ्युल छ नि, त्यो वेदमा त तपाईँलाई यस्तो चाहिँ यान छ जुन यानको चाहिँ फ्युल छ नि, फ्युल चाहिँ नि त्यो मर्करीकै सर, त्यो हाम्रो टेम्परेचर नाप्दाखेरि पारो छ नि, त्यो पारोको चाहिँ फ्युलबाट यान बनाउने कुराहरू वेदमा लेखिएको छ सर।
तर त्यसलाई हामीले सही ढङ्गबाट बुझेनौँ।
बुझेन मात्रै होइन, त्यसलाई हामीले बनाउन सकेका छैन विज्ञानले। कसरी सम्भव छ त्यो चाहिँ मर्करीको भ्यापरले? यदि त्यो सम्भव भयो भने यस यो चाहिँ के अरे अहिलेभन्दा चाहिँ हजारौँ गुणा चाहिँ ऊ हो, तर कसरी सम्भव छ भन्ने कुरा चाहिँ त्यो भएर यो चाहिँ विज्ञानको क्षमताभन्दा धेरै बाहिरको कुरा हो, धेरै बाहिर छ।
अहिलेको विज्ञानको क्षमता भनौँ न, आउँदो पुस्ताले गर्ला होइन, आउँदो आउँदो गर्ला होइन।
गरिहाल्छ सर, गरिहाल्छ
ल, कार्यक्रमको निकै अन्त्यमा छौँ है। भनेपछि हाम्रा यी शास्त्रीय यी विषयवस्तुहरूलाई सही ढङ्गबाट प्रयोग गर्न नसकेर हामीसँग ज्ञान छ तथापि हामी भौतारिरहेका छौँ, त्यो खालको स्थिति रहेछ।
हो। हामी त्यो
तपाईँको ज्ञानलाई, तपाईँ अहिले क्यानाडामा बसेर पछिल्लो 15-18 वर्षदेखि जे गरिरहनु भएको छ, ज्ञानलाई नेपालको सन्दर्भमा प्रयोग गर्नका निमित्त त्यति ठुलो पूर्वाधार, त्यति ठुलो पुँजी, त्यति ठुलो जनशक्ति बिना नै देखिने गरेर हामीले केही गर्न सक्छौँ भन्ने तपाईँलाई लाग्छ?
सक्छौँ। हामीले चाहिँ पहिला चाहिँ मैले राखेको पनि यो धेरै ठुलो कुरो पनि छैन। जब $20 मिलियन भनेको सामान्य कुरा हो। 20 देखि 30 मिलियन डलरले चाहिँ एउटा चाहिँ इनोभेसन हबहरू बनाउनुहोस् भनेर हामीले नेपाल सरकारलाई भन्दा पनि
त्यसले के गर्छ? एउटा देखाउनका निमित्त एउटा प्रतिनिधिमूलक उत्पादन मात्रै हुन्छ कि त्यसले समग्रलाई
त्यसले के गर्छ भने जस्तै तपाईँले अलरेडी अहिले चिराइतोको मैले कुरा गरेँ, तपाईँले अलरेडी चिराइतो बनाइरहनु भएको छ, चिराइतोबाट एक्सट्र्याक्ट बनाइरहनु भएको छ, तर चिराइतोबाट बन्ने औषधि तपाईँले किन्नु भएको छ नि, अनि तपाईँले चाहिँ त्यो तपाईँको सस्तोमा 1 रुपियाँमा चाहिँ $1मा तपाईँ सामान बेच्नु भएको छ, $15मा किन्नु भएको छ नि, तर यतापट्टि त्यो किनेको छ नि, त्यो तपाईँको चिराइतोले तपाईँले खोकीको औषधि बनाएर $15बाट इम्पोर्ट पनि बन्द गर्नुहुन्छ र तपाईँलाई बङ्गलादेशको हालतको चाहिँ यहाँको औषधि व्यवसायलाई बनाउँछ। र अनि तपाईँको एकातर्फ एउटा कृषिले 16वटा उद्यम दिन्छ नि। त्यो भएर यो सबै कुरो त हामीले जाने चाहिँ एउटा सानो पिस मात्रै मिसिङ हो नि त, त्यो पिस चाहिँ ब्रिजिङ गर्न जरुरी छ नेपालमा। त्यसलाई चाहिँ भन्छ बडी अफ नलेज।
त्यो चाहिँ हजुर
जस्तै तपाईँलाई, जस्तै तपाईँको टिम्मुरले तपाईँको चाहिँ एउटा चाहिँ नम बनाउने चाहिँ जुन चाहिँ केमिकल छ त्यो एउटा सानो प्रविधि छुट्यो नि त, त्यो त्यसको लागि चाहिँ राज्यले लगानी गर्नुपर्छ कि राज्यले लगानी त्यो चाहिँ ब्रिज गर्ने बित्तिकै हामीले आयात रिप्लेस गर्न सक्छौँ। सबभन्दा पहिला त आफ्नो आयात रिप्लेस गर्नु पऱ्यो र आफ्नै ठाउँमा चाहिँ रोजगार गर्नु पऱ्यो नि। तर अनि त्यसपछि के भन्छ हाम्रो इन्टरप्रिनरसिप बेस र उद्यमशीलता बेस हाम्रो चाहिँ समाज बन्छ। अनि त्यो उद्यमशीलता बेस समाजले के गर्छ भने अब हिजो जागिर खोज्ने मान्छे आज जागिर दिने बन्छ, त्यसरी चाहिँ बल्ल मुलुक बन्छ क्या सर।
हुन्छ
तर यो चाहिँ राज्यको चाहिँ इन्भल्भमेन्ट र राज्यको इच्छा शक्ति बिना सम्भव छैन। तर अहिले हामीले चाहिँ राज्यको त्यो इच्छा शक्ति मैले चाहिँ देखाएको छैन सर।
हुन्छ। ल, तपाईँ हाम्रो यो विचार विमर्श, यो छलफलले राज्यले त्यो इच्छा शक्ति देखाउने खालको दबाब सिर्जना हुनुपर्छ, हुन्छ नै, ढिलो चाँडो हुन्छ। र यहाँको ज्ञान नेपालको विशेष गरी औषधि उत्पादन, त्यसै गरी खाद्य उत्पादन र नेपालको अर्थतन्त्र सुधार्नका निमित्त, वैज्ञानिक भनिएको त्यति धेरै काम नलाग्ने शिक्षालाई सुधार्नका निमित्त, शास्त्रीय भनेर हेपिएको पेलिएको त्यो ज्ञानलाई पुनरुत्थान गर्नका निमित्त, पुनर्जागरण गर्नका निमित्त प्रयोग होस्, शुभेच्छा छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस् हस्।
Thank you so much.
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वेदमा भएका त्यस्ता विषयलाई पुनर्जागरण गऱ्यौँ भने अहिलेका विद्यमान समस्यालाई समाधान गर्न सकिने थुप्रै त्यस्ता खालका कुराहरू छन्, त्यस्ता खालका नलेज छन्, त्यस्ता खालका विज्ञान छन्, प्रमाणित भएका छन्, त्यसको प्रयोग अन्य मुलुकहरूले गरिरहेको परिस्थिति छ। तथापि हामीले किन गर्न सकिरहेका छैनौँ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ वेदका अध्येता, खाद्य तथा औषधीय विज्ञ अथर्व वेदाचार्य नारायण घिमिरेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हवस् त, नमस्कार।